चाहिँ केही भन्न नसक्ने, अनि यहाँ आएर चाहिँ यता गरे उता गरे, अनि त्यहाँदेखि हामीलाई टोक्ने। दुनियाँलाई थाहा छैन कसले ल्यायो, कसले चाहिँ ल्याएर चाहिँ छोरी बेचेर खायो, त्यसलाई भन्न।
उम्।
हेत्तेरी, त्यसलाई त्यस्तो होइन कि त्यसले मलाई भनेको कुरा बुझ्दैन। त्यसले मलाई भनेको कुरा चाहिँ तैँले चाहिँ अरूको बारेमा चाहिँ धेरै जान्ने भएर नबोल्ने, अनि त्यसले चाहिँ के गर्छ त्यसले के? मैले त अरूको पनि एउटा विषय सान्दर्भिक एउटा टपिक्स वाइज मैले कुरा गर्छु होइन। त्यस्तो मैले त त्यो जे पायो त्यो त बोल्दैन।
यस्तो हो भेना, जो मान्छेले राम्रो गरेर हिँडेको छ, एउटा सोसियल मिडियामा राम्रो काम गरेछ, त्यो मान्छेलाई कहिले पनि राम्रो सोच्दैन क्या मान्छे। त्यही भएर मैले भने तपाईँलाई, तपाईँको बाटो अघि बढ्नु, नछोड्नु, पछि नहट्नु। त्यही भन्नेलाई भन्दै गर्छ, भन्नु दिनु। अति नै गऱ्यो भने यसरी जवाब दिनु, त्यति नै।
होइन, यस्तो हो नि त, सबै मान्छे लाटा सोझो हुँदैन क्या, सहनेको एउटा सीमा हुन्छ। अति गर्नुपर्छ तर अति चार सीमा नाङ्नु हुँदैन नि त। उसलाई कुनै दिन उसलाई
उम्।
टु मच यार त्यो आइमा यार म्यान यार।
कुनै कुराले हर्ट भएको छ, ल उसलाई ब्लकै गरे पनि, भाइ मलाई किन ब्लक गर्यो, म त तेरो त साथी हो त, हामी त एउटै हो त, किन यस्तो गरेको भाइ, मदेखि केही मन दुख्छ भने भनिहाल भन्न सक्छ नि त। ए त्यो जाँड खानेले मलाई किन ब्लक गर्यो भन्छ, रातभरि उभिन्छ दिनभरि उभिन्छ, अब के कस्तो एन्सर दिने?
अँ, त्यो पनि हो। अनि ब्लक अब ब्लक गऱ्यो भन्दैमा त्यति साह्रो गर्नु हुँदैन नि त मान्छेले, आफ्नो आफ्नो चोइस हो नि, ब्लक गर्नु नगर्नु त खुसीको कुरा हो नि। अहिले त्यो काण्डले गरेर हेर त, के के चाहिँ यो टिकटकमा चाहिँ यो क्युटी पनि फेरि कहाँबाट आएछ, टिकटक छोडेर हिँडेको मान्छे चाहिँ हौ।
Yeah,
आज भेनालाई आपत्ति परेर आएको हो क्या सालीहरू पुरा गुटुटुक।
उसले पनि देखेरै आएको अरे। अब यस्तो हो होइन, यस्तो हो क्या, यस्तो हामीले सेयर गरेर बोलाएको नि होइन, केही पनि होइन।
yeah.
कस्तो भने अब दिदीले पनि अति नै अति नै नभएको नभएको कुराहरू भन्नु थाल्यो। हेर है, यहाँको केटाहरूले केही गर्न सकेन अरे।
अँ, भनेको छ मैले।
हेर अब यहाँको केटाहरूले गर्ने भने आउँदा भयो त, हामी त केही त्यस्तो आउनेलाई त हामी त
उम्।
Close.
एकदम welcome गर्छौँ, अगाडि को आउने
I close this one.
टिकटकमा आएर
हामीले।
I thought this is the lottery.
टिकटकमा न्यायाधीश भएर आफूले आफूलाई बोलेर त्यो कस्तो यस्तो हो क्या, कसैलाई जज गर्नुभन्दा अगाडि आफूतिर पनि फर्केर हेर्नुपर्छ, म पहिला कस्तो छु, म के हो र मैले अरूलाई जज गर्नु सुहाउँछ कि सुहाउँदैन भनेर चाहिँ जज चाहिँ गर्नुपर्छ है। म चाहिँ त्यो चाहिँ भन्छु मान्छेलाई, किनभने त्यो
अनि ए डिप्रेसनमा अरे, पहिलाकोलाई नि डिप्रेसनमा अरे, अहिलेलाई नि डिप्रेसनमा पार्यो भनेर भनेछ होइन।
टिकुली टिकुली बिक ऊ यहाँ ऊ टिकुली बिक आइसकेछ यहाँ।
अब त्यो नभएको कुराहरू।
त्यो दिदी त राई होइन नि, विक भनेको त विश्वकर्मा होइन।
टिकुली बिक होइन, ऊ त राई नै हो, तर त्यो बिकसँग सुत्या भएपछि बिक भएको रहेछ कि।
ए, खोइ को नि त भेनालाई इन्फर्मेसन छ।
त्यो गाउँमा गाउँमा त त्यो जात झार्छ नि, त्यो अब ठुलो जातले सानो जातमा यस्तो गर्यो भने त्यो गर्ने भन्छ नि, त्यो भएर टिकुली डाङ्ग्री हो भने यहाँ सबैले देखिरहेको छ नि त्यो कुरा।
उम्, उम्,
अनि के अरे एक थप्पडमा कुनी कहाँ उडाइदिने अरे, पादेर उडाइदिने अरे भन्दै भिडियो बनाएर हाल्छ। के हो त्यो चाइल्डिस एउटा बच्चा खालको क्या हो
उम्।
नो।
अँ, राम्रो के के भन्यो, आफ्नो बुढी सम्हालेर नानी सम्हालेर बस्नु यता त्यता भन्यो, त्यो सम्हाल्नु त सिकाउनु पर्दैन नि, कसले कसलाई सम्हाल्नु भन्ने त आफूले जानिहाल्छ नि आफ्नो फ्यामिलीलाई।
What is that?
कस्तो
कस्तो कस्तो मान्छे हुन्छ, खालि यताउता आयो, त्यही के नानीको कुरा निकाल्यो, झगडा बनायो।
Whatever here, just
ए दिमाग खराब। अर्काको नानी कस्तो छ के गर्यो चासो होइन क्या, आफ्नो नानी हेर्ने क्या।
blue.
पहिला
ल्याउनेलाई के भन्न सक्दैन, जसले टिकटकमा ल्याएर भिजायो त्यसलाई गर्न केही सक्दैन।
आफूतिर फर्केर हेर्नुपर्छ क्या। उम्।
Yeah.
म त नचलाउनु हौ भेनालाई, नचलाउनु, चलाइसकेपछि के हुन्छ भन्ने कुरा त थाहै होला, न त जानी जानी पनि नचलाउनु क्या, भाइरलै हुनुको लागि पनि नचलाउनु क्या, रिग्रेटै हुन्छ मान्छेलाई, कसमै भनिदिएको।
मैले भनिहालेँ त, अहिले जति मान्छेले फुर्ती गरेर चाहिँ ए यस्तो नरेशलाई गरे उस्तो नरेशलाई गर्दा नरेशले सहेर सहेर अहिले के गर्न थाल्यो, मान्छे स्लो पोइजन हुन्छ हरेक कुराले, मान्छेले हरेक कुराले चल्छ।
Go. ओली छाप्रे इन्द्रबहादुर पनि आइसकेको छ यहाँ।
अनि अब त्यो ओलीले के गर्यो भन्दाखेरि त्यो इन्द्रबहादुर इन्द्र प्रसादले के गर्यो भने उसले परिवार के सोचेन, ठोक्यो, दुनियाँ दिवाना गर्यो। जे भए पनि त्यो नरेश त त्यसको घरमा बसेर खाएर उठी बसी गरेको मान्छे हो नि त, त्यसलाई जन्म कुण्डली थाहा हुँदैन। नेपालमा गएर जग्गा किनेर चाहिँ भए नागरिक
है।
No, lottery, lottery is close.
निकालेर चाहिँ हर कुरा गरेर चाहिँ यहाँको नि सिटिजन थाप्ने, उहाँको नि सिटिजन थाप्ने, अनि यहाँ चाहिँ पुरा राज चलाउँछु म धनी यस्तो त्यस्तो भन्दा हुन्छ? कति दिन टिक्छ ढाँटेर? अहिले आफ्नो आफ्नो बेजत आफै भयो कि भएन? त्यसले त हामीलाई त पुरा धुलो चटाउँछु भनेर निक्लेको हो नि त, धुलो कसले चाट्यो अहिले लास्टमा?
उम्,
त्यसकै दिदीबहिनीले चाटे कि चाटेन?
आफूले गर्दा आफ्नै परिवारले दुःख पायो कि
होइन कि
के भएको हौ त्यो ब्रदर पनि साह्रै एकोहोरो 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 के त के भएको छ?
पाएन?
मसँग के एउटा कुरा सबैले के सुन्नु पर्यो भन्दा मसँग जतिजना छाप्रेको ग्रुपले मसँग पङ्गा लिएको थियो नि, मसँग केही कुरा पनि सकेकै छैन क्या, केही कुरा पनि सकेकै छैन। नो नेभर, सक्दै सक्दैन त्यो कुरा।
गिभअपै गरेर जान्छ नि, सक्दैन नि त्यो त।
अब अहिले ऊ त्यो 1.5 फुटे छाप्रेको अब नागरिकता काण्ड निक्लेको छ, अब उसलाई पुरै त्यहाँ रुवाबासी भइरहेछ। अब आउँछ नि मजा,
होइन, ऊ त के रुवाबासी गर्थ्यो, उसको दिदी बहिनीले कति टर्चर खप्नु पर्यो अब
अब आउँछ नि मजा। त्यसो कारणले गर्दा दिदीबहिनीको सबैको काण्ड निस्कियो, त्यो हो नि कुरा।
मान्छेले।
मलाई चाहिँ एउटा कुरा अचम्म लागेको, अब अलिकति बोल्यो भने फेरि ठोक्नु थालिहाल्छ र ठोके पनि मलाई केही फरक पर्दैन।
ठोके ठोकोस् न, उतानो पारेर ठोकोस् कि जेसै गरेर ठोकोस्।
मैले यहाँ सुन न, मैले जानेको कुरा चाहिँ के भने मैले टिकटकबाट म धेरै टाढा पनि भइसकेँ, यस्तो कुरामा नपर्नु नि भन्छु। अब आफूलाई मनमा लागेको कुरा चाहिँ म के भन्छु भने होइन, ओली दाईलाई पनि एउटा एज अ दाई, अब आफूभन्दा ठुलै मान्छे दाई भनेर मैले बोलिरहेको छु होइन। म चाहिँ के भन्छु भने अर्काको घरको चासो चुसो गर्नु हुँदैन क्या, प्राय आफ्नो घरमा खुसी फ्यामिलीसँग रमाउनुहोस्, छोरामा छोरा, छोरीमा छोरी, बुढीमा बुढी छ, त्यहाँदेखि के चाहियो क्या, रमाउनु। जतिखेर आयो यता यता उता गऱ्यो, फिटमेनलाई नचलाए उनीहरूलाई भातै नरुच्ने, फिटमेनलाई नबोले फिटमेन कुरा गए नआउने, यति साह्रो त लोग्ने मान्छे भएर यति साह्रो टु मच पनि हुनु हुँदैन क्या। मेरो पनि बुढा छ यार घरमा, श्रीमान छ मेरो। बुढाले त यस्तो हेरेर हेरेर देखेर होला कस्तो पागलपन्थीहरू क्या, यस्तो यस्तो भएको भनेर त्यस्तो कुराहरू गर्छ। मलाई त अचम्मै लाग्छ क्या, एउटै कुरालाई फिटमेनले यो गर्यो त्यो गर्यो। अब भेनाले उनीहरूले एक्सन लिएपछि भेनाले पनि गरिहाल्छ, त्यही भएर दुईतर्फी नि साममा हुनु। उसले आफै आएर अस्ति पनि गेस्टमा एउटा सानो आइडी लिएर आएर सरी ब्रदर अब जे हुनुभयो भयो भनेर ऊ आफै गेस्टमा आएर चढेर बोलेर गएको मान्छेले भोलि फेरि अर्कै कुरा, त्यस्तो गर्नु हुँदैन क्या, राम्रो होइन क्या त्यो। किनभने
अब दुई जेप्रेले
त्यो त
आफूले
भेट्दैछ नि त, दुई जेप्रेले।
हेत्तेरी त्यो मैले त्यति भनेको छ, त्यो जब एउटा घर छैन, जसको थर छैन, देश छैन, अनि त्यस्तो मान्छेलाई लाजै हुन्न नि।
मुला घर किन्यो भने चाहिँ के गर्छ, गोरेको चाक पखालेर चार चारजना चाहिँ बिरामी राखेर मुला त्यो लोनमा घर किनेर किन फुरफुर गर्छस् ल, किन फुरफुर गर्छस्?
अनि होइन, घर किनेर कसैलाई केही पनि हुँदैन, सबैले ऋण बोकेको हुन्छ, सबैलाई बाँकी हुन्छ। तर चाहे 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 मेरो दिदी भेना रेन्टमै बसेको, चाहे जेमा बसोस्, ए यस्तो अरे उस्तो अरे भनेर त्यो भन्नु हुँदैन क्या मान्छेलाई।
टुप्पीभरि ऋण छ लु त।
रोस हान्नु, रोस हानिसकेपछि अब भेना पनि सानो ए सहने खालको मान्छे छैन, जवाब दिइहाल्छ।
होइन सहिन्छ, एक खेप सहन्छ, दुई खेप, तिन खेप, तिन खेपदेखि
जवाब दिएपछि
ए यार, तिम्रो भेना होइन, तिम्रो भेना यो ठाउँमा अलिकता आफ्नो जिगरमा चाहिँ एकदमै त्यो फुल पावर लोड गरेर यो ठाउँमा आएको मान्छे हो क्या साली।
उता त भुत्रको सहन्छ, त्यसको बाउको के चौतारी हो हामी चाहिँ।
तपाईँले गर्नुभएको कुरा त तपाईँलाई थाहा छैन, अरूले त कहाँ बुझ्छ त त्यो कुरा। जसले जसले दुःख गरेर आएको हुन्छ उसैलाई थाहा हुन्छ नि। हामी जस्तो त्यो सिटेमा चढेर
कुकुरको मुत खाएर
होइन,
आएर खाएर के थाहा
जडे भेला भएर
मलाई त्यो सुबिनाले चाहिँ यस्तो
हुन्छ र।
एउटा नियोगको जडे पनि निकै उफ्रिँदो रहेछ।
हो कि
तँ मादरी चुतलाई भेटेको थिएँ नि, तँलाई मैले धोकाटी लानु जानेछ क्या।
मैले त्यो के अरे, मैले चाहिँ मेन के हो भन्दाखेरि त्यो उसको चाहिँ मेन कुरा के यो टिकुली बिक कुरा चाहिँ के भन्दा यसले मलाई के भन्छ त, बुढीको दाइजो हानेर सिद्धायो भन्छ टिकटकमा।
खै कसले दियो त्यो
बुढीको दाइजो हो सकायो भन्छ
भेना यस्तो हो क्या, मेरो भेना टिकटकमा जे भन्दा नि हुन्छ मान्छेले क्या, जे भन्दा हुन्छ। अब यो संसारमा टिकटकमा बिहे गर्ने र कोही अर्काको बुढी अर्का ल्याउने भनेको मेरो फिटमेन्ट भेनाले मात्रै रहेछ जस्तो बनायो होइन।
टिकटकमा दाइजो। मलाई त्यस्तो बोल्ने हो
संसारमा कोही 5वटा 6वटा 10वटासँग जाने मान्छेलाई केही भन्दैन। मान्छेहरू
होइन।
के
यिनीहरूले त्यो
अचम्मै लाग्छ क्या, त्यही भएर
त यहाँनिर संसारमा नि पास्टरहरू भन्छ अर्काको बुढी लिएर भाग्छ, तिनटा चारटा बुढी फेर्दै पास्टर हुँदै निक्लिँदै गर्नेहरू छ।
त्यही भएर अर्काको मैले भने नि, अर्काको बुढीको अर्का यहाँ सुन न दिदी, अर्काको बुढीको चासो गर्ने होइन, आफ्नै बुढी पहिला गइदिएला अनि त्यहाँदेखि खाला केरा अनि त्यहाँदेखि यत्र।
त्यस्तोहरूलाई खै त्यसले के भन्न सक्छ तिनीहरूले? साला त्यसलाई त अनि नानीहरू ठुल्ठुलो भएपछि खेदाउँछु भनिरहेको छ त हौ रेणुकाले नि अस्ति नै कति भयो भनेर नरेशले भनेको सुनेन। रात दिन लाक्पा खेल्छ अरे, लडाइँ पर्छ अरे, हान्न हान मारा मार जहिले।
अब काठमाडौँमा होटेलमा बसेको फुटेज धरी अब निक्लिने भइरहेछ, अब के कुरा गर्छ।
मलाई पनि एकचोटि कल गरेको थियो पहिला, हाम्रो त्यो जुन हाम्रो झगडा पऱ्यो नि त्यतिखेर बिहानै कल आयो। अनि कहाँको कल, वासिङटन डिसीको रहेछ। अनि हाम्रो भाइलाई ब्रदर मलाई यस्तो यस्तो भनेर उषाले भनेर ना मैले भनेको छु भनेको कुरालाई भने त्यतिकै न्यु खोज्नु नआउँदा हुन्छ। मैले अहिले पनि मैले नराम्रो पनि भनेको छैन, सबै पक्ष म दुवै पक्षमा म राम्रो एउटा पोजिटिभ कुरा लिएर आउने मान्छे। फेरि मलाई ठोकेछ र सुनेछ भने कसम भन्दा कोमामा त को पुगेछ होला, कोमाबाट नउठ्ने बनाइन्छ फेरि मैले भन्दैछ। त्यही भएर चुप्प लाग्ने, कसैलाई कसैलाई रोस हान्ने कामै छैन। आफ्नो गरी खाने हो, आफ्नो व्यवसायमा पस्ने हो, हिँड्ने हो, आफूले जे गरेर खानुहुन्छ। यता आयो अरूलाई चाहिँ चलाउँदैन, खालि भेनालाई मात्रै चलाउँछ, अरू पनि छ त होस्टरहरू ठुल्ठुलो।
छैन।
अनि उनीहरू त यस्तो छ नि त, बात छ लड्छ, ए जाँड खाने चिनी खाने भन्छ, मातेको झोकमा फेरि भोलि मिलिहाल्छ क्या। अनि जडे जडे त मिल्छ, खाने र नखाने त मिल्दैन, त्यो
होइन त्यो
उम्।
यही के भन्छ, यो टिकीलाई के भन्छ अरे,
भएको हो क्या। अनि यो दिदीले पनि अति क्या अति छोरीलाई बेच्यो भन्छ, घरि बुढीलाई डिप्रेसनमा राख्यो अरे, कता कसलाई के गरे अरे, छोरी
टिकुलीलाई चाहिँ टुकुलीलाई।
होइन हौ दिदी, यस्तो क्या, यो दिदीलाई, यो सुबिना दिदीलाई वास्तविकता के हो भन्ने कुरा थाहै छैन।
बेच्यो अरे भन्छ।
अरूको कुरामा त्यो नबोल्दै हुन्छ। दिदीलाई म के भन्छु भने आफूले नजानिकन अरूको घरभित्रको कुरा, मैले पनि मेरो दिदी भेना हो, मैले यसरी बोल्दैछु भने मलाई दिदी भेनाको घरभित्र के हुन्छ, मेरो घरभित्र के हुन्छ, दिदी भेनालाई पनि थाहा हुँदैन र दिदी भेनाको कुरा पनि थाहा हुँदैन। त्यही भएर अर्काको घरभित्रको कुरा जानेको छैन भने बोल्ने पनि अधिकार हुँदैन, किनभने भेनाले पहिलोचोटि बोल्नु थियो।
अनि तँ बोल न त, तँ यहाँ आउँछस्, हामी त गफ भइरहन्छ त रात दिन, अनि डिप्रेसन भन्छ त क्या हो त्यो चाहिँ के हो, त्यसले कताबाट के हो?
यहाँ सुन्न, यहाँ सुन्न, मेरो दिदी डिप्रेसनमा गएको छ कि कस्तो छ, कसरी बसेछ भन्ने त कुरा त्यो हामीलाई थाहा छ। मान्छे कसरी हिँड्छ त्यो हेरेर, भिडियो हेरेर पनि जज गर्नु पर्दैन कस्तो मान्छे कस्तो भनेर। मान्छे यस्तो हो क्या, जो मान्छे गएको हुन्छ त्यो मान्छेले उसैको प्रशंसा गर्छ क्या दिदी, त्यसरी बुझ्न।
अनि आफ्नै छोराछोरी सबै डिप्रेसनमा गएर चाहिँ सबै मेन्टलको दबाई खान्छ जस्तो छ, सबै अर्थ पागल, सबै हेरिसक्नु छैन। अनि अर्कालाई चाहिँ उसले चाहिँ कहाँबाट देख्यो, उसँग के छ प्रुफ?
होइन यस्तो अब दिदीको पनि त्यो दिदीको पनि हरकतहरू धेरै टिकटकमा अब उसले एउटा कन्टेन्टको लागि पनि कन्टेन्ट क्रिएटको लागि पनि उसले पनि आफ्नो एउटा जे गरेर धेरै गरेको छ, म नगर्ने होइन।
अनि एउटै कुरा भन्छ, दुईटा बुढी बिहे गर्ने मन पर्दैन भन्छ, के हामीले के घरमा देखिदेखि गएको हो र?
होइन त्यसले त्यो टिकुलीले, त्यो टिकुली विकले कतै चाहिँ सपोर्ट गरेको, कहीँ सहयोग गरेको छ अहिलेसम्म? म त सहयोग गर्छ भन्छ।
होइन, उसले चाहिँ भनेको होला म युकेमा छु
मैले त्यसको जिन्दगी, त्यसको त्यो पुरै वर्षको पुरै कमाइ त मैले यही अघिल्लो वर्षमा मात्रै मैले त डोनेट गरिसकेँ त।
अब यस्तो हुन्छ नि त फेरि, यताबाट भनिन्छ, उताबाट फेरि लाइभ आउँछ, उताबाट एन्ड हुँदैन क्या।
हाम्रो त कुरा सही कुरै गर्दैन यहाँ।
बरु दुईजनै जोडिनु र ब्ल्याङ ब्लु बोल्नु क्या के कुरा। बरु
भनेको त अब यहाँनिर अनब्लक पनि गरिसक्यो,
अघि
दिदीले सुन्दैछ भने तपाईँ
आउनु
अघि अघि
अँ
बोल्नु।
लाइभ बस्दा बस्दै मैले यहाँ लाइभ खोलेको हो होइन।
अँ
अब कसरी त अब उसले अब के आएर भन्छ, अब के भन्छ हो, अब त्यसले के भन्छ है, हो जहाँ मैले यस्तो पहिला गरे तँलाई के भयो भन्छ है।
अँ अब त्यही
अब चाहिँ फेरि त्यसले त्यो किन भन्दा उसलाई त जसरी पनि न्यु खोज्न चाहियो हो नि त नि।
उम्,
होइन, उसले चाहिँ सोचे कि म चाहिँ
उम्,
त्यस्तो
युकेमा छु, यिनीहरू अब अमेरिकाभरि छ, मेरो चाहिँ केही कसैलाई थाहा हुँदैन भनेको होला। उसको सर्कलमा पनि त छ नि त नेपालीहरू बस्ने त।
के भनेको मलाई युकेमा बस्ने तेरो अमेरिकाको डलर यत्रो हुन्छ, युकेको यत्रो, अनि औँला छाप रहेछ, त्यही भएर नत्र त भन्न सक्थ्यो नि त नि। त्यसले पाउन्ड स्टर्लिङ पनि भन्न जान्दैन होला क्या। युकेको पाउन्ड स्टर्लिङ अब अहिले 170-75 भइसक्यो।
उम्। फेरि न्यु पनि तपाईँसँग थाहा छ, तपाईँसँग न्यु पनि केही होइन अरे, तपाईँले ब्लक गर्नुभयो अरे, उहाँलाई रिस उठ्यो अरे दिदीलाई, त्यति मात्रै अरे, ठुलो कुरै छैन फेरि।
अनि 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 त्यो सुँगुर्ने को हो? मलाई के, मलाई त मलाई मन नपर्ने मान्छेलाई मैले झोलाई पनि मैले ब्लक गरिदिन्छु।
अँ। अब मलाई पनि फ्रेन्ड बनाएर अनफलो गर्छ कि मैले बाध्यै हिँड्नु त भएन नि त कुरा। त्यो आफ्नो चोइस हो, जे गरे पनि।
त्यो हो नि।
त्यही भएर चाहिँ सानो कुरालाई
अब होइन अरू कुरा अब त्यो हिजो अस्तिको दिनमा नि अब यो फेरि अब अलिकता चाहिँ त्यो रङ इन्फर्मेसन भएर अब त्यो भाइले अब त्यसरी भिडियो बनाएर हालिदियो, यता छाप्रेको ग्रुपले पुरा त्यो भिडियो हालेर यसले पैसा खायो। त्यो भिडियो हाल्नुभन्दा मान्छे चाहिँ आउन पर्यो कि अरू मान्छेले ल फिटमिनलाई चाहिँ मैले यति पैसा हालेको, यसले पैसा खायो, यस्तो गर्यो, त्यसरी आउने हो नि मान्छे के।
मैले पनि देखेको थिएँ। ए
एकाउन्ट देखाउनु पर्यो, उसको ब्याङ्क स्टेटमेन्ट सबै देखाएर आउनु पर्यो।
यहाँ त मान्छेले जेली गरेको, हरेक गरेको अथवा कसलाई पठाएको, त्यो मान्छेले त्यसरी त्यो गरेर आउने हो क्या।
छोडिदिनु भेना, छोडिदिनु, भुक्नेलाई भुक्नु दिइराख्नु, कुकुरहरू कुकुर्नेहरू भुक्दै गर्छ, चुपो लाग्नु, कति नै गऱ्यो भने
किन त्यसरी आउन्न?
अति भयो नि त बहिनी, अति भयो।
अनि
अति नै गरेपछि चाहिँ के गर्छस् लु भन त?
म त कहाँ त्यस्तो, मलाई कसैले चुप लाग्यो
त्यस्तो कुरा
अरूलाई हेपे जस्तो चल्दैन हामीलाई चाहिँ।
भने म लाग्ने नै होइन।
म त साँच्चै भनिदिएको, हामीले धेरै सहिसक्यो होइन, सनेको पनि तिनीहरूको बाउको चौतारी होइन है हामीहरू, मैले भनिदिएको त।
अब बाँधेर के गर्नु भेना?
म चाहिँ त्यस्तो त्यो कसैलाई त्यो गर्ने पनि होइन होइन।
हामी खोज्दै पनि जाँदैन।
उनीहरूलाई चिनेकै छ त, ऊ कस्तो खाले हो, कस्तो व्यवहारको मान्छे हो भनेर त त्यो उनीहरूले बोलेर सानपति लडाउनु खोज्छ, तर भ्युवर्स त थाहा भइहाल्छ नि को कस्तो बोल्छ भन्ने कुरा त। त्यो त मान्छेले भन्छ नि, मलाई पनि कता कता हिँड्दाखेरि मलाई कसैले भन्छ क्या, अब हेरिरहेको होला यत्रोजना 1700 जनामा त होला एउटा एउटा सुनिरहेको नि।
त्यो आइमाई त गति साडा उसको बुढा चाहिँ साह्रै सगुन, त्यो बुढालाई मिङसु लिम्बू बुढा सोझो होइन नि, सोझो बनाएको बुढा त पढेको मान्छे हो अरे क्या, अलि धेरै नै पढेको हो अरे। अनि त्यो आइमाई चाहिँ औँठा छाप। अब आइमाईले चाहिँ अब के भन्दाखेरि त यो गर्छ भने गर, न त तँलाई कहिले चक्कुले हान्छु। नाङ्गै खेदा गऱ्यो त्यो उमा, त्यो आर्मीको ब्यारेक हुन्छ नि त्यो बस्ने क्वार्टरमा, यसले त्यो रक्सी खाएर मातेर अनि चक्कु बोकेर नाङ्गे बुढालाई पुरै त्यो घुमाएको रे त्यो ब्यारेक एरिया त्यस्तो होला नि।
ए युके बस्नेहरूले सबैले यहाँ सबै बाई डाटा दिइरहेको छ, यस्तो गरेको यस्तो गरेको यो यस्तो हो भनेर।
यहाँ अहिले कमेन्ट गर्नेमा आधाभन्दा बढी युकेबाट छ, ख्याल होइन नि फेरि, आधाभन्दा बढी युकेबाट छ यहाँ।
अनि आफ्नो गल्ती चाहिँ चपरी मुनि लुकाएर अनि अरूलाई चाहिँ मन परी भनेर बस्दा
टुकुलीलाई अब भनेन कस्तो रहेछ क्या त्यसले, के त्यति पनि 8 महिना भुँडी बोकेर 8 महिना पछाडि अनि बल्ल चाहिँ त्यो बिहे गरेर त्यो पनि लुकाएर राखेको, घरमा राखेको होइन, लुकाएर राखेको। अनि सोच्नु त एकचोटि कस्तो होला।
त्यति साह्रो पनि त गर्नु हुँदैन नि त होइन। एकखेप पो हुन्छ त, रिस उठ्यो ल यो भाइले मलाई ब्लक गरेछ किन गर्यौ त भन्दा भइहाल्छ नि राम्रै मुखले।
अँ, त्यो चाहिँ सोध्नु पर्दैन क्या।
चाँड खाने र चिनी खाने भन्छ यार, अर्काको छोराछोरीलाई मन पऱ्यो भन्ने त कसैलाई राइट छैन नि त।
त्यो चाहिँ हो। त्यसरी एउटा ठुलो ठुलोको बिचमा नानीहरूको ल्याउँदाखेरि उहाँको नानी, त्यो दिदीको नानी पनि आयो नि त।
अनि नानी हामीले ल्याएर बेच्यो अरे भन्छ। अब बेच्ने मान्छेलाई चाहिँ भन्न,
टिकटकमा त्यही छ त हौ।
मलाई त त्यसले, मलाई त्यसले लगाएको आरोपले मात्रै मलाई चाहिँ त्यो दिमाग टेम्पर भएको हो होइन।
कसले ल्यायो टिकटकमा त्यसलाई भन्दा हुन्छ नि त।
जुन मलाई यदि सही आरोप लाउँथ्यो, उसले यस्तो भन्यो, यदि तैँले दिन सक्दैनौ भने तेरो छोरीको चाहिँ के अरे फी मैले तिर्छु रे मलाई।
बस।
अरे यार, त तेरो चारवटा जङ्गली छोरा त्यो युकेमा त त्यो छोराहरू त भत्ता बेनिफिटको लागि तैँले चारवटा सन्तान पाएको, अनि तेरो बुढाको एउटा कमाइले तैँले त्यत्रो औकात कुरा गर्ने हो। तेरो सुनको कुरा आउँदैछ यहाँ, त्यो रोल कोलको सुन भन्ने नक्कली सुनको काण्ड, वेट गर त पार्ट 2 आउँदैछ कि तेरो भिडियो। मैले त छोड्दैन, तैँले नबना भिडियो, तैँले हिजोदेखि भिडियो बनाएन, तर मैले बिहान नि बनायो। तैँले त हिजोदेखि छोडे हो नि, तैँले गिभअप गरे हो।
होइन उसँग बस्ने उसको सर्कलको मान्छेहरू त छ नि त, ऊ मात्रै नेपाली त होइन नि त त्यहाँनिर।
मैले त भिडियो बनाउँछु तेरो सुनको। यसले लाइभमा बसेर लाएर बस्छ नि सुन, यता यता पसिना आएर पिग्ले पछाडि यता के मान्छेले फोटो पनि पठाउँछ पख अनि किन्ने ठाउँ पनि बताउँछ मलाई मान्छेले के।
आफै गाल पर्ने काम आफै गरेर हिँड्छ यार त्यो दिदी।
तेरो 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 यसको त त्यो ऊ मात्रै रहेछ, त्यो मडौरी भन्ने छ अरे एउटा, मडौरी भनेको यत्रो यत्रो लामो हुन्छ नि डल्लो, त्यो डल्लो चाहिँ सुनको हो अरे, त्यो पहिला किनेको नेपालमा।
मडरी मडरी। होइन कति साह्रो क्या, केही गर्नु नसकेको त्यहाँको केटाहरूले भन्छ यार।
तेरो बाजे तेरो तेरो गोर्खाली छोरा त हेर्दै यहाँ पसलमा बस्दा नि कुन घडी लाएर बस्छ। साला होइन, साँचो कुरा बोल्ने हो नि। अमेरिकामा गएर त्यही छाप्रेको गु सोरेर बसेर म गु सोर्छु कहिले?
तेरो उसकै दाजुभाइले सोरेर बसिरहेछ, त्यही ओलीलाई भन्न, त्यही इन्द्र प्रसादलाई भन्, त्यसको घरमा 4 जना छ अरे त, त्यसलाई भन्दा हुन्छ।
तेरो आँखा फुटेछ। तेरो त्यो तेरो दाजुभाइ त्यो छाप्रेले पो त्यो सोर्छ त। मैले सोर्छ त्यस्तो गु,
नरेशले भनिरहेछ त 4 जना मान्छे राखेको छ, चाइनिज छ, अफ्रिकनहरू छ, बिहानदेखि बेलुकासम्म गोरेको चाक पखालेर बस्छ, गोरेले भात खानु मानेन भने बाहिर लगेर थुनिदिन्छ, चिसोमा राख्छ, अनि त्यसरी भित्र ल्याएर भात खुवाउँछ भनेर भनिरहेछ त।
मैले सोर्छ गु। टुकुली बिक गाइस, सबजनाले फर्स्ट भिडियोमा म्याक्सिमम टुकुली बिक जानु पऱ्यो गाइस ल, म्याक्सिमम टुकुली बिक फर्स्ट भिडियोमा।
हामीले चाक सोर्नु गएको छैन।
यो मिलियन हिट बनाएर यो सर्वव्यापक गरिदिनुपर्छ टुकुलीलाई। भोलिदेखि त्यो लाइभ बस्दालाई सब
कति साह्रो क्या त्यो
ल ल, बोल्दै गर्नु बोल्दै गर्नु ल भेना, म भाइलाई भात दिनु पर्यो यहाँ।
टुकुली जाओस् न त्यहाँ। ल ल ल ल ल ल।
दुनियाँलाई हेपेको छ, दुनियाँलाई हेप्ने चेप्ने काम कहिले नगर्नु होइन। कति नराम्रो नराम्रो उसलाई कति रिस उठेको रहेछ क्या। अनि भरे लास्टमा गएर म यसो भनेर भन्दिनँ गर्नु अरे। त्यतिसम्म चाहिँ गेम नखेले पनि हुन्छ, चित्त परेन भने यो कुरामा चित्त परेन भाइ भन्नु आउनु।
टुकुली बेहोस भएको छ अरे। त्यसको प्रोफाइल खोलेर पनि त्यसको प्रोफाइलमा गएर गुटुटु टुकुली बिक लेखेर आइदेऊ न, बालै फरक नि। भएको कुरा लेख्न त पायो नि होइन?
अति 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 भएको
लाज नभएको आइमा यार।
होइन। अर्पण पनि आउँछु भन्दै थियो क्या, म आएर बोल्छु भन्दै थियो। अनि यसो अरे अर्पणले बलात्कार गरे गरे कसले गरे अरे। त्यो अर्पणलाई चाहिँ पहिला त्यो रङ इन्फर्मेसन दिने चाहिँ को थियो त?
टुकुली बिक,
त्यो अर्पणलाई चाहिँ हरेक भएको नभएको कुरा लाउने आइमीहरू चाहिँ कहाँ मरे त तिनीहरू? त्यो अर्पणलाई त हो न हो पारे नि त, पछाडि त उसले त कुरा सबै बुझ्यो, यो कुरा त वास्तविक त यो त होइन रहेछ, भोलि म नेपाल जाँदा फन्दमा पर्छु भन्ने भयो नि त उसलाई त।
टुकुली बिक। यस्तो हो, मलाई अरू कुरामा आरोप लाउनु ठिकै हुन्छ, तर त्यो अरू जेलाई नि यार पैसाको आरोप चाहिँ नलाउ कि यार। म त्यस्तो हुतियार गरिब छैन कि त्यस्तो कुरामा के होला, त्यस्तो एकदमै हरेक कुरा नहोला।
ए पैसाकै लोभिनु भने त नि, म त दिनमा 10वटा भिडियो बनाएर हालेर कति पैसा कमाउँथेँ कमाउँथेँ, बोलेर कति बनाउँथेँ बनाउँथेँ।
म पैसामा चाहिँ म त्यस्तो छैन यार, पैसामा चाहिँ म त्यस्तो छैन क्या त्यति साह्रो।
खै मैले अहिलेसम्म बोलेर भएभरको भिडियो हालेर एक रुपियाँ पैसा कमाएको छुइनँ। हामीलाई त्यस्तो पैसा त्यो मनी माइन्डेड होइन।
पैसामा चाहिँ म त्यस्तो छ क्या, त्यही भएर
ल।
है, त्यही भएर यो।
कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस्। म त्यस्तो त्यो अरूले भने जस्तो त्यो यसको पैसा खाइदियो अरे उसको मान्छे आउने हो नि त्यस्तो कुराहरू है। म चाहिँ त्यसरी त्यो फिटमिन चाहिँ त्यस्तो मान्छे, Fitmin is a different breed हो है, डिफ्रेन्ट ब्रान्ड हो होइन। गोर्खाली ब्रान्ड भन्ने कुरा के हो भन्ने कुरा थाहै होला तपाईँहरूलाई होइन। त्यही भएर
होइन, मन नपराउनु पाउँछ, कुरा नमिल्नु पाउँछ, कसैलाई जबरजस्ती छैन।
त्यस्तो हो क्या।
मन पर्दैन भने सरक्क ब्लक गरेर जाऊ, हेर्दै नहेर। फिटमिनको यति भिडियो आयो भने पनि नि त्यहाँ अप्सन धेरै छ। मन पर्दैन भने कसैलाई जबरजस्ती गर्दैन, तर भएको नभएको कुरा लगाएर चाहिँ हिरो पल्टिनु खोज्यो भने चाहिँ जन्म कुण्डली चाहिँ फेरि फुत्तै निक्लिन्छ है। त्यो युकेको मान्छेहरूले अहिले यति बिक्नाले फोन गरेर यति म्यासेज लेखेको छ, उसलाई थाहा छ यो कुरा? उसले किन यतिसम्म गर्यो?
नमस्ते फिटमिन ब्रो, नमस्ते।
नमस्ते नमस्ते,
अनि हाम्रो यता दिदीलाई पनि नमस्ते र सबैजना नमस्कार है।
नमस्ते।
तपाईँसँग जोडिनको लागि चाहिँ म धेरै एकदम चाहना थियो कि, तर आज तानिदिनु भएन, धन्यवाद छ तपाईँलाई।
thank you thank you. कहाँदेखि हो भाइ?
मेरो घर चाहिँ नवलपुर हो, बसाइ चाहिँ यता हाल चाहिँ कतारमा छु।
ए नवलपुर रे?
हजुर, नवलपरासी, अहिले यो 77 जिल्ला भन्छ नि,
ए नवलपरासी, ओके। अँ अँ अँ।
यहीँ नवलपुर हो।
ए ठिक छ ठिक छ। होइन
एउटा
धन्यवाद तपाईँको।
त्यही हुन्छ नि, कहिले के के बिजी भइरहेको हुन्छ अनि त्यही भएर।
जडे यहाँ सुन्दै होला, तँ फेक आइडीबाट जहिले हेर्छस्, तँ जडे घर न घाटको भएर तँ केही न के को तँ मरङ च्यासे एक झप्पु थाम्दैनस् होइन। तँ रात दिन रक्सी खाएर अहिले अलिक सुत्रेको जस्तो गरेर तँ निकै कुरा काट्दै बसस् नि।
ए छोड न त्यस्ताहरूको त्यो।
तँ चुतियालाई भेटेको दिन तँलाई पूजा गर्नु जानेछ क्या। तँलाई म एक किकमा तँलाई म कहाँ पुऱ्याइदिँदो रहेछ तँ राँडीको बानलाई।
के अति अति भने क्या, अति भने
तैँले यतिसम्म हामीलाई नराम्रो भनेछस् नि, भेट्छस् तैँले।
I'm out.
सहनुको पनि सीमा हुन्छ है, अति भनेछ भन्न त है हजुरलाई। अब के हो नि, लास्ट के लास्ट।
अँ
तर पछि चाहिँ हट्नु हुँदैन है ब्रो। मैले नि होइन रिपोर्ट गरेको छु, कमेन्टहरू कुदाइरहेको छु मैले पनि होइन।
अँ। होइन त्यस्तै हो अब त्यो, अब त्यस्ताहरूको अब त्यही टुकुलीको मात्रै कुरा गरौँ क्या यहाँ चाहिँ। टुकुली, टुकुली बिक, टुकुली बिक, टुकुली बिक, बिचरा टुकुली बिक।
अँ क्या अलि भन्नै अलि सहनै नसक्ने कुराहरू धेरै भनिरहेछ क्या त्यो दिदीले पनि है, अलिकति हतै भयो क्या त्यो त।
टुकुली टुकुली बिक यार, मा कसम यार त्यो।
टुकुली चाहिँ खतरा नाम राख्नु भन्छ क्या, फेरि कहाँबाट आयो क्या फेरि यस्तो यस्तो नाम।
टुकुली त कामै छैन के त्यो, त्यस्तो त्यो होइन, खालि म्या मु यहाँ हुँ त यहाँ हुँ मुखै के त्यही के, त्यो बाहेक अरू के थियो र त्यही थिएन नि होइन। यहाँ हुँ।
त्यही त। तर सही होइन तपाईँको।
है, यसो घरको नाम पनि फेरि बिर्सिन्छ, केत्तुके भन्ने सम्झिरहेको है सबैले, फेरि केत्तुकेको बर्खे भन्ने ठाउँ कस्तो ठाउँ हो? केत्तुके बर्खे। आइ, ओइ कति छिटो 9 बजेर 25 मिनट पनि गइसकेछ यार। समय बित्दै थाहा हुन्न, यस्तो हुन्छ लाइभ बजे। आयो भाइ, मैले ऋतुलाई कुरिरह हो, यहाँ खोइ ऋतु आएन।
ओके।
ऋतु ए ल ओके।
अर्पण अर्पण नमस्कार है, नमस्कार।
यहाँ सुन अर्पण, भन त। यहाँ सुन, अब मेरो कुरा अब ठ्याक्क 1 मिनट पहिला सुन, म सर बताइदिन्छु है।
टुकुलीले के भने? ल ल ल।
त्यसले हिजो अस्ति भन्ने बेलामा मलाई दुईटा बुढी बिहे गर्ने मन पर्दैन, राणी त यस्तो यस्तो भने, त्यो त तिमी र मलाई भने हो नि त नि होइन।
अँ अँ।
अनि आज मैले अब कोही व्यक्तिसँग मेरो आज 1.5 घन्टा कुरा भएको थियो।
उम्,
अनि त यो के अरे सुबिना उर्मिलाको नाम त गाउँमा त पहिला त टुकुली रहेछ के।
उम्,
अनि यसले चाहिँ बिहे गरेको चाहिँ गाउँमा चाहिँ पहिलोचोटि बिहे गरेको चाहिँ पदम राईसँग 13 वर्षको उमेरमा बिहे गरेको रहेछ क्या, 13 वर्षमा।
उम्, उम्,
अनि 13 वर्षमा बिहे गरेर अनि त्यो पदम राई दाईले चाहिँ एकजना त्यहीँ गाउँको कामीसँग चाहिँ रङ्गे हात भेटेको अरे क्या, मरिजामै रङ्गे हात भेटेको अरे उसको आमाले पनि के।
उम्, उम्, उम्,
अनि त्यस पछाडि छोडेको रहेछ के त्यसले, त्यो दाईले।
उम्,
अनि छोडे पछाडि अनि त्यो कामीसँग सुतेर यताउता हिँड्ने बेलामा चाहिँ अनि फेरि अहिलेको यो बिचको त्यो हिजोडा जस्तो केटाले त्यो जीवनले चाहिँ भेटेछ। अनि जीवनले भुँडी बोकाएर 9-8 महिना पछाडि बल्ल त्यो घरमा भित्राउन नदिएर अनि त्यो जबरजस्ती बाहिरै बेगर राखेको रे।
उम्,
त्यो बिहे गर्यो भने आमाले चाहिँ, जीवनको आमाले चाहिँ मर्छु भनेर त्यो के अरे आगो लाउने बेलामा पुरा अनुहार यति जलेको रहेछ त्यो आमाको, मलाई फोटो पनि पठाएको छ कि।
मैले त के भन्नु त्यो मान्छेलाई पहिला मैले 6 महिना अगाडि होइन, त्यसको लास्ट फेसबुकमा सबैले कुदाएको थियो एउटा के भाइ भने के राईले होइन, उसलाई नाङ्गो कुदाउँदाखेरि उसलाई सबै नराम्रो गरेको थियो क्या फेसबुकमा।
उम्, अँ,
मैले त झन् दिदी भनेर होइन, अनि उसको त्यो भिडियोहरू पनि त्यो भाइलाई भनेर, बिचरा मलेसिया बस्ने भाइ रहेछ, एकदम राम्रै चलेको भाइ हो क्या, के राई भन्ने हो त्यो, मैले बिर्सेँ अहिले।
उम्, अँ,
त्यसले कुदाउँथ्यो क्या उसले, अनि सुमिनाले फेसबुकमा पनि ब्लक गरेको हो त्यो भाइलाई। अनि मैले त्यो भाइबाट सबै फोटोहरू पनि हटाइदिएको त्यो टुकुलीको होइन।
अँ, उम्,
लास्ट टाइम त टुकुलीले अस्ति नै पनि मैले उसलाई सम्झाएको हो क्या, तर कस्तो नि यस्तो नराम्रो ल्याङ्ग्वेज बोल्छ कि घरमा छोरा छ भन्छ है, घरमा त्यत्रो छोरा छ भन्छ।
अँ,
अनि त्यो एउटा त उसको बुढाले चाहिँ मलाई के भन्थ्यो भने, ए छोरी मान्छेको पछाडि झगडा गरेर बस्नु हुँदैन अरे, अहिलेको समयमा के छोरा के छोरी टुकुली भेटियो भने गालामा थुक लाडा चड्कन लाडा रुवाएर मुखमा हँसिया हालेर च्यातिदियो जस्तो लाग्छ म कसम।
त्यही हो नि भने।
त्यो आयो मलाई भेट्यो उयो हो, यो बिसेन बान हो कि के भन्ने, यो गिफ्ट हान्ने भाइले हो क्या फेसबुकमा कुदाएको।
अँ, अँ,
यो भाइले कुदाउँदाखेरि यो भाइलाई मैले पर्सनल मेसेज पनि गरेको होइन, बाबु नकुदाऊ भनेर। उसले अनि त्यो टुकुलीले फेसबुकमा पनि नराम्रो नराम्रो भिडियो मात्रै हाल्थ्यो कि खालि, कहिले वन भाँसे लाएको होइन, कहिले वन भाँसेको सिउला लाएको।
अँ, अँ,
ल छोरा छ, 18 वर्षको छोरा छ, टुकुलीले के कस्तो भिडियो हाल्छ थाहा छ? त्यो फिजिकल रिलेसन गरेको, जङ्गलमा गएर सुतेको मुतेको भिडियो, अनि त्यो थर्ड क्लास भिडियो मात्रै हाल्छ क्या, झिक्ने र झिक्ने र के गर्ने।
हो त्यही हो त नि भने त्यस्तो हाल्छ।
अनि त्यो त्यसको समयमा चाहिँ त्यसले चाहिँ के भन्छ, त्यसको बुढाले चाहिँ के भन्छ अरे, आइमाईसँग झगडा गर्नु हुँदैन अरे, आइमाईसँग झगडा नगरे त्यस्तो आइज न त, तँ लाइभमा आइज, तँसँग झगडा गर्छौ नि, तेरो बुढी नै आइमाई भन्दा गए गुज्रेको बाँसाको सिनका जस्तो मुला त्यो चिम्पाङ्जीको हाँके तोरीबारीको हाँकिने जस्तो भएर चिच्याउँदै हिँड्छ होइन, चिच्याउँदै हिँड्छ टुकुली।
उम्।
अनि टुकुलीलाई नठोके कसलाई ठोकिन्छ त नि? टुकुली त
यहीँ के भएर रहेछ भन्दा युकेमा त्यो पहिला त्यो आर्मीको त्यो क्यान्टिनमा बस्छ नि, त्यो एउटा एउटा त्यो क्यान्टिन घरमा के, त्यो बेलामा त अनि यो टुकुलीले त पुरा त्यो नाङ्गे चक्कु बोकेर पुरै खेदाएको रे यसलाई त, त्यो जीवनलाई त्यस्तो के।
जीवनलाई होइन राजा, मैले त्यो हलदार बटालियन हलदार मेजर हुने रहेछ एउटा होइन, गोर्खा रेजिमेन्टको बटालियन हलदार मेजरले के गरेको भने त्यसको बुढा सिपाही हुँदाखेरि होइन, त्यो बटालियन हलदार मेजरसँग त छुट्टी, मेरो बुढालाई छुट्टी चाहियो, मेरो बुढालाई छुट्टी दिनु पर्यो हजुर भन्दै बटालियन हलदार मेजरसँग गएर गफ लाउने, रक्सी खाने, सँगै मात्ने सुत्नेसम्म गर्थ्यो अरे क्या त्यसले त टुकुलीले।
अँ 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 अँ। अँ, त्यो चाहिँ एकदम सही कुरा हो, एकदमै एकदमै। त्यो अघि मलाई त्यो जति सुनायो नि, अनि सुनाउने मान्छेले पनि त्यो भनेको होइन।
हो यो फेसबुकमा कुदाउने यो बान्तवा राई भन्ने क्या, यो भीषण बान्तवा राई भाइले फेसबुकमा कुदाएको थियो क्या, उसलाई ब्लक गरेर भागेको क्या फेसबुक।
बिसान अँ ए बिसान भाइ, बिसान माथि आउनु त नि एकचोटि, बिसान बान्तवा बोल्ने भयो।
हो उसलाई ब्लक गरेर भागेको क्या त्यसले, त्यो टोर्पिनी आइमाईले फेसबुक।
ए अँ,
नानी ल्याएर बेच्यो अरे हामीले टिकटकमा।
त्यसको आफ्नो नानीको अगाडि छाडा कुरा गर्छ, त्यो आफ्नै मासुको रोटी बेचेर बस्ने आइमाई हो। त्यो टिकटकमा किन बस्छ? धनीमानी भएको लाइभमा बस्छ, टिकटकमा एउटा रोज दिए रोज दिए भनेर बस्छ, मासुको रोटी देखाउँदै बस्छ।
अनि
त्यो मासुको रोटी त्यसलाई देखाउनको लागि दिएको मान्छेले जब दुई पातको दुई आनाको मासुको रोटी लाइभमा देखाएर बस्छ, मुतेर देखाउँछ लाइभमा।
न कोला झुन्डाएर बसिराखेको हुन्छ कोही बेला, कोला कम्मरमा बाँधेर, के हो त्यो हरकत?
झारपात आइमाई झारपात अब चाहिँ डिप्रेसनमा पुग्यो अरे भन्दै थियो वाइफ, त्यो खातिने जस्तो लाग्यो क्या, जिममा जाने मान्छे चाहिँ डिप्रेसनमा पुग्ने, अनि त्यो चाहिँ मलाई टिकटकमा मलाई मासुको रोटी देखाएर बस्ने, छाडा बोलेर बस्ने आइमाई चाहिँ सधैँ हुने आजभोलिको जमाना।
उम्, फेरि औँला छाप रहेछ मान्छेकै, औँला छाप रहेछ होइन। त्यो अहिले बस्ने
स्कुलै जोइन नभएको अरे क्या त्यो बुढा कक्षा पढेर आएको अक्सफोर्ड।
ठाउँबाट यता लन्डन जान पनि सक्दैन अरे,
मिल्दैन के नाना।
त्यो मलाई त लाग्छ तर त्यो अब मलाई हेरेको छ होला अर्पण भाइले यसो भन्थ्यो होला भन्ने भन्छ होला, हेर नरिसाउ कान्छी, तिमी भाइ कान्छी, तिमी भनेको त तिम्रो अप्ठ्यारोमा फलेको रानी गिठी हौ होइन, म तिमीलाई सिधै भनिदिन्छु।
यस्तो अरे।
अब तिमीले फिटमेन्ट लगाएर मलाई चाहिँ भनेको छौ होइन,
अनि दोडा बुढी बिहे गर्ने त मनै पर्दैन अरे नि त। ल
अब हामी भनेको हेर हेर केटी, हामी जिम गर्ने बडी बिल्डर, हामीले चाह्यो भने 10-15 जना केटी पाल्न सक्ने औकात भएको मान्छे, तँलाई के को डाहा लाग्यो, तँ पनि जा अर्काको बुढासँग आएकै त होस् नि, तँ चाहिँ के छ त त्यो विकसँग पुरा हलदार मेजरसँग सुतेर हलदार मेजरको छोरा भन्छ जेठो छोरा त।
यस्तो त्यही भन्छ त्यो एउटा त्यो छैन यार।
पदम राई अरे हौ।
8 महिना बच्चा बोकेर बल्ल घरमा नभित्राउँदा जबरजस्ती छिरेको आइमा, अनि त्यस्तो कुरा गर्ने हो त अनि।
यार फिटमेन्ट बदर म त नआऊ नआऊ भनेको टिकटकमा होइन, त्यसलाई बोलाइ क्या मलाई, फेरि बोलाइ अर्पण आउनुपर्छ भने क्या।
अँ, उम्,
अब त्यसलाई म त्यसको दुइटा बुढा भएछ, अब म पनि काम छैन, त्यसलाई गएर अब ल्याएर 5-6 महिना राख्नु पर्यो होइन, अनि त्यो छोडिन पर्यो एउटा बच्चा बनाएर।
त्यही हो नि। हो। अँ, हो त्यही गरे हुन्छ कि।
त्यसलाई त त्यो पैसा चाहिएछ, अलिअलि पैसा दिँदा हुन्छ, रक्सी खाने पैसा दिए पुग्छ।
मलाई पनि कहाँ कहाँ
यताकोहरूले पालेको रहेछ नि त, यताको त्यो ओलीले फोन गरेर चाहिँ ठोक्न लाएको अरे क्या।
डेढ फुटेले त्यो डेढ फुटे ओलीको नि, ओलीलाई हेर राजा, ओलीलाई कहिले पनि मान्छेको रूपमा गनिन्छ र भनेको भाउजू यार। भाउजू तपाईँले
यसले कतिसम्म गरेछ क्या, त्यसले नसकेर उहाँ युकेमा हारगुहार गर्नु पुगेछ।
त्यस्तो त्यो कहाँ त्यो हामी मान्छे हामी त त्यो कम्मरदेखि मुनि आयो भने त मान्छे गन्दैन त्यो त, कि कुकुर हो कि सुँगुर हो त्यो, कि त्यो के अरे होइन भने त्यो त्यही छाप्रे हो डेढ फुटे त्यस्तो।
डेढ फुटे त यार, म मेरो दोलखामा चाहिँ आलु रोप्ने प्लानमा छु। आलु रोपेर त्यसलाई चाहिँ तोरी त्यो आलुबारीमा हाँके राख्न पर्ने छ क्या रातभरि। हाँके जस्तो छ नि त्यो, गतिलो भए पो मान्छे हाँकेलाई हाँके भन्न भने के भनिन्छ?
अनि त्यही त हो नि।
अनि के अरे ऋतुलाई आम्मामामा तैँले यस्तो देखेर चाहिँ तैँले तँ चाहिँ त्यसको फ्यान गरेर सानो झपारेको होइन यार, हाम्रो छोराछोरी जस्तो मान्छे। त्यो बहिनी त हाम्रो छोराछोरी जस्तो हो त, ऊ त हाम्रो छोरी जस्तो मान्छे।
यस्तो अझ यसो त सुमिना त्यो टुटुल्कीले त के भनेको थाहा छ? फिटमेन्ट बदर मलाई ऋतु बहिनीले भनेको यसो भनेको त भिडियो पनि छ क्या, फरिमको रहेछ। त्यो फिटमेन्ट नआउँदाखेरि यत्रो देखिस् र तैँले त्यहाँ तँसँग तेरो फ्यान भएको भनेर के भनेको रहेछ क्या त्यो सुमिना।
अँ अरे
हो मलाई त्यही हो कि सुन्न नसकेको मैले के।
त्यसलाई बोलाउन यहाँ लाइभमा यार, टुटुल्कीलाई बोलाउन एकताल यसो।
बोलाएको त सबैलाई ब्लग पनि खोलिदिएको, लु आइज कुरा गर, के कुरामा चित्त बजेन, किन जहिले भिडियो 5-6वटा बनाएर हाल्छस् भनेर बोलाएको।
मैले अघि जब यो कुरा मैले यो कुरा थाहा पाएँ नि, मैले यो कुरा ट्याक्क गरिसक्ने बित्तिकै मैले त्यसलाई खोलेर ल आइज भनेर अनि म लाइभ बसेको हो नि त नि। म त्यतिकै बसेको होइन नि म लाइभ।
उसको जन्म कुण्डली आइसकेको छ क्या उसको गाउँबाट, उसले के गर्यो, कसरी युके पुग्यो।
होइन होइन, टुल्कीलाई बोलाउन त, टुल्कीलाई।
ल लु आएर
तर मान्छे
टुकुलीको यति साह्रो दम छैन, ऊ अहिले आउँदैन कि, टुकुलीको दम छैन जस्तो लाग्छ कि अहिले यति बेला।
बोल्नु भनेको मैले पनि। दोडा बुढी बिहे गर्ने मन परेन अरे, के घरमा बुढी हुँदा हुँदै चाहिँ लगेर चाहिँ कसले हाल्यो कि कसले लग्यो के गर्यो उसले देखेर आएर?
त्यो अब आउँदैन कि त्यो त्यस्तरी।
भगवान, ए कुनै पनि श्रीमतीलाई सिन्दुर हालेर बिहे गरेको श्रीमतीलाई सिन्दुर भनिन्छ। कुनै आएर त्यत्तिकै एक दिन रुममा राखेर बच्चा भयो भने त्यसलाई के भनिन्छ थाहा छ? त्यसलाई कहिले बच्चा भनिन्छ?
अर्पण भाइले क्लियर गरिदिनु पर्यो। अर्पण भाइलाई त सबै थाहा छ नि त होइन, अर्पण भाइले ल्याएको हो त्यो कुरा।
कहिले पनि मलाई थाहा छ त, मैले ल्याएको हो त्यो कुरा। त्यो अर्को जेठ फिटमेन्टको बदलको जेठी बुढी भन्ने कुरा नै मैले ल्याएको, रश्मि भन्ने होइन त्यो कुरा। त्यो बुढी पनि होइन, रखेल, त्यसलाई रखेलको रूपमा लिन्छ। कुनै पनि नेपालमा जन्मदर्ता बेदर्ता पनि नभइकन कुनै केटी एउटा केटासँग आएर एक महिना लिभिङ टुगेदरमा जन्मेको बच्चालाई, त्यो बच्चालाई के भनिन्छ? खासै बच्चा पनि भनिँदैन, नाजायज बच्चा भनिन्छ। अनि मन लागेको बेलामा चाहिँ आएर सुत्ने, अनि छोडिदिने, अनि एक महिना बसेर जाने, लास्टमा चाहिँ अनि पैसा, अब पैसा भएन भने चाहिँ अनि लुट्न आउने हुन्छ। त्यस्तो बुढीलाई नि बुढी भनिन्छ र भनेको। त्यस्तो बुढी कसरी
अनि नानी बेच्यो भन्छ। ए बाबा, हामीले त नानीलाई के भनेर बेचे त, कसले बेच्यो त? हामीले त बेचेको छैन। हामीले त सहयोग गर्नेहरूलाई पनि नगरै बाउ छ है, आफ्नो आफ्नो काम गर है भनेर भनेको।
त्यो त साइको लाग्छ भाउजू मलाई, त्यो आइमाई नै साइको छ।
त्यो फिटमिन बानेको छोरी बेचेर बस्ने भन्छ अब होला।
आफैले छोराको अगाडि के के गर्छ, उसमा गएर नाजायज त हो नि, नाजायज त हो नि, नाजायज हुँदैन बजार राजाहरू। तिमीहरूलाई कस्तो लाग्छ? कुनै केटी मसँग आएर एक महिना बस्यो भने त्यो केटी मेरो बुढी कसरी भयो? न उसँग जन्मदर्ता छ, नसँग उसँग के अरे बेको बेदर्ताको फोटोकपी छ कि गाई बिछाले दिएको सिफारिस छ। त्यसलाई जन्म कसरी भनिन्छ? बुढी भनिन्छ? भनिँदैन नि। म यहाँ किनकि 2 वर्षसम्म, जबसम्म 2 वर्षसम्म कन्टिन्यू बुढासँग बस्दैन तब मात्र बेदर्ता पाइन्छ। अहिलेको नम्बर नयाँ दफा नम्बर 36 को उपदफा नम्बर 108 बमोजिम। अनि कुनै केटी आएर तिमीहरूसँग एक महिना 2 महिना बस्दैमा बुढी हुँदैन कि त्यो? कसरी हुन्छ बुढी? त्यो बुढी हुँदै हुँदैन, म त मान्दै मान्दिनँ बुढी त।
त्यो रखेल हो नि त्यसो त।
रखेल हो नि त्यो त, त्यो त रखेलको रूपमा गनिन्छ।
सकिसकेर मान्छेलाई त्यसरी चाहिँ केही सकेको छैन, देखेन, त्यो भनेको त स्क्यामर हो।
पहिला अब न
एउटा फोटो देखाउनु नसक्ने, बिहा दर्ता गरेको देखाउनु नसक्ने, एउटा परिवारसँग बसेर खिचेको फोटो देखाउनु नसक्ने मान्छेले म फल्नाको यस्तो त्यस्तो अरेको भरेको भरमा त कुरा चल्दैन त।
चाँदीको खड्का अर्पण भाइ बच्चालाई के पनि, बच्चालाई होइन, मैले बच्चालाई केही पनि भनेको होइन दिजु होइन, भन्न खोजेको मैले बच्चालाई भनेको छैन।
यो आलमपुरे मान्छेहरूले चाहिँ कुरा बुझ्दैन क्या, बच्चालाई हामीले भन्न खोजेको होइन।
अनि के अरे बच्चालाई भनेको होइन नि तर
अरूलाई त्यो होइन के।
ल भाइ बोल है, यिनीहरूसँग सक्दैन क्या, यिनीहरूलाई मजाले प्रस्ताइदिउ।
मैले भनेको बच्चालाई भनेको होइन क्या दिदी। बच्चा भनेको बच्चालाई मैले भनेको होइन।
म गएको।
बच्चाको छेउमा कुनै पनि आमाले 18 वर्षको छोराको छेउमा मुत्छ भनेको, आमाले मुत्छ, टोयलेट छैन मुत्नको लागि।
यति बेइज्जती काम गर्छ त्यसले यार, आफ्नो छोरा छोरीलाई त त्यसले ठाउँमै राख्दैन नि भने त्यस्तोरी।
अनि अनि ल मैले भने ल आफ्नै बुढीलाई लाइभमा बुढाको अगाडि लाइभमा ल्याएर यहीँ मलाई किस खाऊ बुढा भन्छ कसैले? त्यो नकचर देखाएको हुँदैन, त्यो उच्छृङ्खल भएन होइन। जस्तै अब हामी जस्तो जिम गरेको मान्छे ल लाइभमा किस खाएर बस्यो भने हामीलाई त नराम्रो फिल हुन्छ नि, हुँदैन
यस्तो रे अर्पण, मेरो यो ज्यान चाहिँ सुँगुरको जस्तो ज्यान हो रे यो ज्यान चाहिँ।
है?
अब त्यसको बुढाको झिँगाको जस्तो लाम फुटेको जस्तो छ त नि, के होस् त नि। त्यो पाए
त्यसले त मलाई त पादेरै त्यसको पातले चाहिँ मलाई ढलाउँछ अरे कि त्यस्तो कुरा के सुन न।
अर्को पनि हुनसक्छ है, अर्को पनि हुनसक्छ, किनकि तिमीलाई चाहेको थियो होला भित्रबाट, त्यसले बिहे गर्न चाहेको थियो र तर तिम्रो वाइफ देखेर चाहिँ अब त्यो ज्यान तिमीले लेखेर उसले जति चाहे नि पाउँदै पाउँदैन तिम्रो ज्यान। अब नचाहिसकेपछि अलिकति जलेर भित्रभित्र जलेर त्यसको चाहिँ ज्यान त्यस्तो राम्रो, मेरो बुढाको चाहिँ मर्न लागेको लुते बरु है त्यसले त्यो भनेर नि हुनसक्छ।
क्या त्यस्तो त्यो कहाँ त्यो कमिनीलाई पनि मैले त्यस्तो गर्दा त्यो टिकुली कमिनीलाई त्यो कामीको जुठो टुकुलीमा टुकुली यार। म त अघि यस्तो हाँसो लाग्यो है सुन्दा पनि के कामी कहाँ भाइ हाम्रो यस्तो भएको, मेरो आफ्नै आमाले चाहिँ रङ्गियात भेटेर यस्तो भएको, मेरो अहिले मेरो यसको कोही परिवारसँग यसको कोहीसँग आउ जाउ नै छैन रे के। यो 2016देखि नेपाल गएकै छैन रे ब्रो।
होइन नि।
जाओस् कसरी भन न। अब एउटा लाउरेको तलबले त्यो छवटा त्यो चारवटा त्यो झन्डे जङ्गली त्यो लङ्गडेहरू, अनि त्यो एउटा जङ्गली भालु, अनि एकजना त्यो बिचको न छोरा न छोरी मान्छे जस्तो त्यो बुढा, अनि त्यत्रो छजना जाने बेलामा टिकटको खर्च कति लाग्छ युकेदेखि जाँदा होइन? कतार एयरवेज हुँदै जानु पर्यो, त्यत्रो महँगो छ।
भनेको
अनि त्यसको त 8 महिनाको तलबले त टिकट काट्दा मात्रै ठिक्क हुन्छ, अनि कसरी जाऊ? अनि नेपालमा फेरि अहिले फुर्ती लाग्छ नि यस्तो धनी म भन्न, नेपालमा त उता माथि त गाउँको घर त्यो यसो गाउँको घर चाहिँ कहाँ भन्दा नि केतुके भन्ने ठाउँ रहेछ क्या, बर्खे भन्ने ठाउँमा, त्यो ओखलढुङ्गामा। त्यहाँ बाहेक कहीँ छैन रे कि केही पनि के होस् कौडी कसरी।
मैले सुनेको त यहाँ भाउजू जानुभयो नि, भाउजू जानुभयो नि, भाउजू जानुभयो होइन?
अँ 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 गयो।
मगर्नी नानु तिमीले म्युट गराए मलाई त्यो एकछिन उसमा राख है तिमी।
अँ अँ अँ
मैले सुनेको त त्यसले त ओखलढुङ्गामा यस्तो पो गर्थ्यो अरे त, पहिला तास खेलाउँथ्यो अरे होइन, गाउँको अलिकति हुने खाने मान्छेहरू आएर तास खेल्न आउँथ्यो अरे। अनि त्यसले चाहिँ त्यो भित्री वस्त्र पनि नलाइकन तल कट्टु पनि नलाइकन चाहिँ म्याक्सी लाएर बस्थ्यो अरे। अनि तास खेल्दाखेरि चाहिँ त्यो लुट्नको लागि चाहिँ तल चाहिँ लिपस्टिक लगाइदिन्थ्यो अरे तल पिसा फेन्ने ठाउँमा होइन। अनि त्यो तास खेल्ने बेलामा चाहिँ केटाहरूले चाहिँ त्यो तल लिपस्टिकलाई तल पिसा फेन्ने ठाउँमा लिपस्टिक लगाएर ट्याक्ट पारेर राखेको हुन्थ्यो अरे, कट्टु लाउँदैन थियो अरे। त्यहाँ हेर्ने बेलामा चाहिँ उसले तास चोर्थ्यो अरे भन्थ्यो है पहिला। त्यो पनि हुन सक्छ। त्यसरी नै लुट्न पाएँ नि, त्यसको त के भर, त्यो अहिले त त्यस्तै छ त्यो हो रे क्या राजा। फिटमा त त्यस्तो गर्थ्यो अरे के पहिला त्यसले त, किनकि पुरा तल लिपस्टिक लाउँथ्यो अरे पिसा फेन्ने ठाउँमा। जब तास खेल्न लाग्दाखेरि मान्छेहरू केटाहरूको ध्यान चाहिँ त्यहाँ अरे, अनि ऊ चाहिँ माथिबाट तास चोर्थ्यो अरे के।
होइन त्यो एकदमै अराजक चाहिँ एकदमै हो भनेर चाहिँ त्यो एकदम भनेको हो। मैले यो कुरा म झुटो बोल्दिनँ होइन, तर त्यतिसम्म चाहिँ मान्छे चाहिँ होइन
ए त्यो त उसको त भर छैन क्या, कस्तो छाडा छाडा बोल्छ, यस्तो छाडा बोल्छ कि अब my God कुरै नगरौँ के।
त्यो कतिसम्म हरामी होला भन्छु कि म के।
अब त्यस्तै हो कोही
सहनै नसक्ने भयो, अलि सहनै नसक्ने एकदम यो छाडा बोलिदिने के।
होइन कि यार त्यो एउटा कुरा के अर्पण के भन्दाखेरि यार म्यासल एउटै कुरा के सम्बन्ध मान्छेको बिग्रिने टुट्ने भत्किने बिग्रिने हुन्छ, साले दुईटा बिहे कसले गर्दैन क्या, त्यसले त्यस्तो नि ड्र्याग गर्न मिल्छ यार मलाई यार।
कस्तो दुई तिम्रोलाई दुइटा बे भन्दैन क्या, त्यो पहिलाको तिम्रो बुढीलाई कसरी बे भन्थ्यो यार।
त्यही त नि त्यो जहाँ मेरो बिहे दर्तै छैन त्यस्तो कुराहरू के, अझ म सम्पत्ति दिएर छुटेको मान्छे के।
मैले त त्यसै किन म फिटमेन्टसँग आएँ त, म फिटमेन्टसँग आउनुको कारण त के उसँग के नै प्रुफै नभएर त हो नि। मेरो उल्टो मेरो पैसा खाएर मेरो त्यो रखेल, म त्यो रखेल मारेर रश्मि गुरुङ चोर्नीले मेरो पैसा लुटेर खाइ, त्यसलाई त माटो टुङ पारेर हरिबासको सात कोसो बाँधेर त्यसलाई भोलि बिहानै घाटमा लगाएर टुङ टुङ पोलेर त्यसको मासु घाटबाट निकालेर कलेजो फोक्सो निकालेर रक्सीमा सितनसँग खाएर त्यसलाई फेरि त्यो उकालेर पोलेर फेरि घाटमा फालेर त्यसलाई जलाएर मार्न परोस्।
अनि
खतरा हो त
हो भन्दा
सही हो।
तेरो त्यसलाई रखेल भनिन्छ क्या, कसरी भनिन्छ त्यस्ता केटी त मेरो।
कति
ल मैले ढाँटेको होइन, म आर्मी हुँदाखेरि कसम फिटमेन्ट बदर होइन, आरएस बदर, म आर्मी हुँदाखेरि मेरो 75 जिल्लामा केटीहरू थियो त मसँग, कति एक महिना बसे कति 2 महिना बसे, खोइ मैले के सबैलाई बुढी बुढी भन्नु होइन, कसरी बुढी बुढी भन्न मिल्छ? मिल्दैन नि, गर्लफ्रेन्डको रूपमा लिन्छ हो।
त्यो हो एकदम सही कुरा हो के।
ल मान्नु कि ल मेरो त ढाँटेको, म ढाँट्दिनँ, म ढाँट्ने मान्छे होइन। मेरो 75 जिल्लामा लगभग मेरो 120वटा त बच्चाहरू छ होला के, खोज्ने नै हो भने खोज्ने नै गर्ने। मेरो आम्मा कसम, आम्मा कसम राजा, आम्मा कसम, मैले मेरो मम्मी कसम, 120वटा भन्दा बढी बच्चा छ र मेरो 75 जिल्लामा आर्मी हुँदाखेरि सङ्कटकालमा। अनि के गर्नु त नि, के त्यो सबै मेरो बच्चा कहाँ मेरो बुढी भन्दै हिँड्ने त?
हो त्यही हो नि हो।
सबैलाई बुढी भन्दै हिँड्न त भएन नि त होइन।
बुढी हो।
त्यो
हुन्छ त, धनी मान्ने मान्छेको, हुने खाने मान्छेको, राजाको पनि त हुन्छ नि। श्रीकृष्ण भगवान्को 1600 गोपिनी हुँदैन त। जो मान्छे ह्यान्डसम छ त्यो मान्छे अलिकति जिम सिम गरेको हट्टाकट्टा छ, हामीलाई एउटा दुइटा बुढीले हुँदै हुँदैन नि।
अनि
घटीमा पनि 120 जना बुढी भएन भने के मतलब र? हुने खाने मान्छेको हुन्छ बुढी, कसले के को रिस, कसले डाहा। अब यो आरएसले पाल्न सक्छ भने उसले ल्याओस् न, रानीबाट राख्न सक्छ भने ल्याओस्, तिन चारवटा बिहे गरोस्, खोज गरोस्, के छ र, पाल्नु चाहिँ सक्नु पर्यो।
एक
फिटमेन बजारले ल्याएर राम्रोसँग जलेको हो नि त त्यो। अब राम्रो फिटमेनको बुढी अब जिम जाने, अब उसको बुढी अब टिकटकमा उस मासुको रोटी देखाएर बस्ने, अनि उसलाई भित्रदेखि डाहा भयो, औडा भयो, मैले पनि फिटमेनलाई पाएको भए हुन्थ्यो, फिटमेनलाई पाइनँ भन्ने भित्रभित्र मन दुख्यो, जेलसी फिल भयो, भित्रभित्र आत्मा रोयो, दुखी आत्मा, के गर्नु, कहिलेकाहीँ मन पनि मानेन होला।
त्यसको यार, त्यसको त्यो यार होइन, त्यो मैले चाहिँ सहन नसकेको त्यो छाडा शब्द हो कि होइन, नत्र मैले अब के अरे अब एउटा दिदी भनेर अब मैले त्यो अब एउटा हुन्छ नि, अब कहिले काहीँ लाइभ जोडिन्थ्यो होला, यताउता हुन्थ्यो होला के, त्यो मलाई त्यो बोल्ने शैली के, म केटा मान्छेले सुन्नलाई चाहिँ मलाई हिचकिचाउँछु, म मेरै बुढीको अगाडि बसेर उसको भिडियो हेर्न म हिचकिचाउँछु भने म त्यस्तो मान्छेलाई मैले ब्लक नगर्ने त यार। अनि मलाई ब्लक गरेँ भनेर मसँग त्यस्तो दुश्मनी गर्छ म्याम।
अझ त्यो एउटा अझ के अरे त्यो के अरे त्यो के अरे राते मुखे गरेर राखेको थिएँ तिमीलाई बदर राजा फिटमेन बदर, त्यो राते मुखे क्या, राते मुखे त्यो चाउरे क्या, चाउरे के भन्दै थियो भने छोरी मान्छेसँग झगडा गर्छ, छोरी मान्छेसँग झगडा नगर्ने मर्दैन।
कुन चाहिँ कुन चाहिँ? अँ।
ए अँ यति होइन, ल ल ठिक छ।
छोरी मान्छेको इज्जत गर्नुपर्छ अरे होइन?
त्यसको जस्तो मैले ढाँटेको होइन, गड प्रमिस, त्यसको जस्तो बुढीहरू, त्यसकोहरू जस्तो आमाहरू, त्यसको जस्तो दिदीबहिनीहरू टिकटकमा आएर हाम्रो चाहिँ बोल्यो भने त के गर्लान् झन्, भन त भन त के गर्लान्?
वान मिनट। दो बाटोमा तार छ त्यस्तो त करङ भाँचिन्छ।
मैले त कस्तो त्यस्तो जस्तो बुढी चाहिँ त्यो बुढी तल नलाएको भन्छ क्या, बुढीलाई तल नलाएको भन्छ। बुढीलाई कहिले पनि बुढीलाई चाहिँ यसरी टिकटकमा आएर ल्याङ ल्याङ कराउनु थाल्यो भने गाला फुट्ने गरी यता गाला उता, उता गाला यता पनि गरी हान्यो भने त्यो बुढी कराउँदैन क्या। यति बुढा नमर्दा भयो भने बुढी अलिकति माथि चढ्छ क्या, टाउकोमा चढ्छ क्या। बुढीलाई भनेको अलिकति कन्ट्रोल गर्नुपर्छ क्या, छाडा बोल्न दिनु हुँदैन। दिन ठाउँमा माया गर्ने ठाउँमा गर्ने हो, जिम गराउने हो, एक्सर्साइज गराउने हो, बोल्ने ठाउँमा लाउने ठाउँमा लाउने हो, खाने खाने हो, राजनी बनाएर राख्ने हो। तर टिकटकमा छाडा कुरा बोल्यो भने चाहिँ रुवाउने हो के। लास्टै छाडा बुढा बोल्छ यार।
होइन, एउटा कुनै अकेजनमा अब कुनै त्यस्तै कन्डिसनमा एक दुई शब्द हाइप भएर मान्छेले कहिलेकाहीँ त्यो स्टिल एक्सेप्ट गर्छ क्या हाम्रो नेपाली कल्चरमा होइन।
लावारिस भुटेबारी चाहिँ छोडिदियो क्या।
तर त्यो जुन तरिकाले बोलेको छ नि होइन, त्यो चाहिँ यार एकदम इनएप्रोप्रिएट के त्यो कुरा के लास्टै।
त्यस होइन क्या राजा, त्यसको पहिला त्यसले लुगा
नेपाली मन।
हजुर,
अँ, भन भन।
पहिलादेखि छाडा कुरा बोल्छ।
के छ?
ओहो राजा के छ नेपाली मन?
ठिक छ। अरू कता गयो हो तपाईँ?
म त अलिकति बिजी छु, फिल्म बदल थाहा छ, मैले फिल्म बदलसँग भनेको छु, अलिकति बिजी छु क्या म। मात्र एक महिना हो क्या, एक महिना बाँकी छ अब, एक महिना बाँकी,
ए, एक महिना, एक महिना कसैलाई नठोक्ने भनेपछि देख।
एक महिना आउँछु म, आइराखेको हुन्छु शनिबार र सन्डे होइन।
अँ
एक महिनासम्म चाहिँ म त्यति पहिलाको जस्तो जतिखेर पनि आउँदिनँ होइन।
अँ
मेरो एक महिनापछि रेड सिल च्यालेन्ज छ क्या होइन, त्यो उसको मिल राइडको सकिन लाग्यो कि मैले अहिले मिल राइडको क्लासमा छु क्या, त्यही भएर चाहिँ एक महिना आउँदिनँ।
ए ए ए ए।
एक महिनापछि त माटोक्ने म यो बामपुरके 1.5 फुटेलाई त कहाँ बिर्सिन्छु र म सुगर ड्याडी त्यो होइन। टिकटकमा के मलाई यो नबुझेको के, जोसँग एक रियो बोय छैन त्यसको नाम सुगर ड्याडी, जसको हाइट छैन, जसको देशै छैन, जसको हाइट पनि छैन, जसको नाम थरै छैन त्यसको नाम ओली किङ होइन।
41।
अनि जसको अचम्म लाग्छ जोसँग केही पनि छैन त्यसको नाम सिँगाने छाप्रेको, सिँगा जसको घाँटी नै छैन केही पनि छैन सिँगाने छाप्रे। मलाई अचम्म लाग्छ कि यिनीहरूको के तु जसको चाहिँ हग्न आउँदैन त्यसको नाम चाहिँ तुकुलीको नाम चाहिँ के अरे, त्यसको नाम के अरे त्यो तुकुली, तुकुली, तुकुली बिक्कले फेरि त्यो बढी किन भएको आज फेरि क्या अचम्म अचम्म लाग्छ हौ यिनीहरू। नाटक न्युरी मुन्टेको छ।
हामी त्यस्तो गर्न सक्दैन नि ब्रो, हामी त त्यस्तो त होइन।
अब नगाओस् त बुढीले डाडुले हानेर टाउको फुटाइदिइहाल्छ, बुढी जस्तै छु बिचरा पोल्दा पोल्दा उम्केकी जस्तै छ। अनि
अनि चक्कु बोकेर लखटेको रे त, अनि त्यस्तो गरेपछि त अनि युकेमा अब कानुन लाग्छ, समातिहाल्छ नि।
अब हेर है, ओलीलाई ओलीको 1.5 फुटेलाई 1.5 फुटेको बुढीले चक्कु डाडु लिएर लखाट्ने, यसलाई बुढीले चक्कु लिएर लखाट्ने, सुगर ड्याडीलाई बुढीले जेलमा हालेर खुट्टामा जिपिएस राख्ने, राजगुरुङलाई बुढीले छोडेर जाने।
अँ, अँ,
ओ my God, के भएको यो संसार? अर्को रामेको बुढी पिरितमा मातेर मात्र रक्सी खाएर बस्ने।
अँ।
यिनीहरूको संसार तिनीहरू त्यही भएर त तिनीहरू ट्याक्कै मिल्ने कारण त्यो हो नि त नि। तिनीहरू त्यो ट्याक्कै मिल्नु कारण त्यो हो के।
अर्को फेरि त्यो के रे, अर्को के रे त्यो छ नि, त्यो के छ नि एउटा के रे खाडियामा भएको के रे, त्यो दुबईमा भएको के रे नाम, त्यसको नाम बिर्सेँ क्या।
कुन चाहिँ सक्दै
एउटा छ है त्यो चक्री होइन, अर्को अजय, त्यो त्यसको छोरी अझ ठुलो छोरी अजय माईसँग बिहा गरेको छ नि त रामेछापमा मन्थलीमा, त्यो लुतेको कुरो है के भन्ने क्या।
ए
त्यसको पनि फेरि त्यसको पनि बुढीले एउटा
त्यो त्यसलाई त मैले त त्यसको लागि भए पनि ब्रो यसपालिबाट गाउँमा आमालाई भनेको छु कि त्यो हाम्रो एउटा साइडै एउटा हाम्रो खण्डको नामै छ क्या कामी खण्ड भनेको। मैले त्यसलाई चाहिँ दमाई खण्ड बनाइदिएँ। अबदेखि एक भारी मकै आउने चाहिँ रोप्दिएँ, मकै छर्दिएँ भनेको छु क्या त्यसको लागि।
पहिला तिम्रो बुढी पनि बौला जान्छ, पहिला जान्छ अब अरे। यस्तो हो, हामी जिमसिम गरेको मान्छे, हामी जन्मिँदै अलिकति हरामी भएर जन्मेको, हाइट साइट पनि च्याट्ट भएको, बडी बिल्डर, अलिकति ट्याक्क बोल्ने शैली पनि भएको, हाम्रो बुढी हामीलाई छोडेर जाँदैन। यति हामीलाई छोडेर जाने केटीहरू भनेको पछि पछुताउनु पर्छ, रुनुपर्छ, घुवा घुवा गुहार गुहार मरे म भन्ने पर्छ। त्यही भएर हाम्रो
अनि यसले त त्यो अरूभन्दा पनि के बुढीलाई डिप्रेसनमा पार्यो भन्छ यार। त्यस्तो त्यो लोजिक एउटा त्यो नचाहिने कुरा त बोल्ने होइन नि यार, यसो बोल्नै पायो भन्ने के होइन।
यस्तो हो क्या, त्यो डिप्रेसन भनेको त आफै डिप्रेसनमा जान लागेको छ छाडा बोली बोली। मैले ढाँटेको होइन फिटमेन्ट ब्रदर, कहिले कुन दिन त्यसले भिडियो अर्को भिडियो के निकाल्छ भने कट्टु मात्र लाएर त्यो हिँड्छ त्यो बाटोमा, हेर है, अहिले सेउला लाएर हिँड्छ, पछि कट्टु मात्र लाएर हिँड्छ।
हो भने त्यो साँच्चै हो क्या, त्यो एकदमै यो कुरा चाहिँ साँचो हो।
अर्पण ब्रो यिनीहरूलाई शून्य लाग्ने भयो धेरै एक महिना के गरेर बस्छ होइन?
यहाँ सुन न फिटमेन्ट ब्रदर, त्यो सुमिनाले होइन भिक्टोरिया सिक्रेट भन्ने एउटा ब्रान्ड छ नि कट्टुको होइन, होइन त्यो युकेमा भिक्टोरिया सिक्रेटको कट्टु सोरुममा छिरेछ अरे होइन, कति त्यो आइमाई त्यहाँ छिरेछ अरे।
अँ अँ अँ
अनि त्यसपछि कट्टु छानेछ अरे, 15-20वटा कट्टु पेन्टी छानेछ अरे क्या होइन।
अँ अँ
अनि 15-20वटा कट्टु, अब भिक्टोरिया सिक्रेट अलिकति महँगो हुन्छ नि त, लासिन्जा भन्दा अलिकति महँगो हो होइन।
अँ अँ अँ
त्यसपछि 15-20वटा पहिला लिएर चेन्जिङ रुममा गएछ अरे। चेन्जिङ रुममा गएपछि त्यो सबै कट्टु लाएछ अरे, बाहिर आउँदाखेरि मात्र कट्टु बोकेर आएछ अरे।
अँ
यसको प्राइस कति हो भनेर सोधेछ अरे क्या होइन।
अँ
अनि त्यहाँको त्यो हुन्छ नि, त्यहाँको त्यो अब कस्टमर केयरको मान्छेले समातेर खोइ त अरू कट्टुहरू कहाँ छ त, कट्टु त सबै भित्र लाखे अरे, फुत्ता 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 कट्टु खोल्दाखेरि त 20वटा कट्टु लाखे अरे क्या, चोरी क्या।
है
त्यस्तो 20वटा कट्टु चोर्ने भनेको कम्तीको आइमा हो त्यो, कट्टु चोर हो त्यो।
छ्या, त्यो हरामी हो क्या त्यो। होइन कि त्यो जस्तै भयो नि अहिलेसम्म के एउटा कुरा चाहिँ के हो भन्दाखेरि ब्रो, यसले अहिलेसम्म छाडा बोलेर दुनियाँलाई चाहिँ त्रसित बनाएको थियो क्या, दुनियाँ दिदीबहिनी दाजुभाइलाई क्या। यसलाई चलायो भने यसले सकाउँछ, यसले छाडा बोलेर सकाउँछ, त्यस्तो थियो नि अरूकोमा के। फिटमिन पहिलो मान्छे त्यस्तो, म त्यस्तो, म कता कोहीसँग त्यो हुँदैन। त्यस्ता मलाई हामीले छाडा बोल्न नजाने होइन नि, नबोलेको हो। कुरा गर्छ।
यिनीहरूलाई उस गर्नुपर्छ क्या, कस्तो हुन्छ क्या फिटमेन्ट बजार होइन। बस म सन्डेदेखि यसको यसलाई म ठिक पार्नु पऱ्यो, अब भएन यो, अब सन्डेदेखि चाहिँ रुवाउनु पऱ्यो क्या, काम छैन। यिनीहरूलाई टिकटकबाट हटाउनु पर्छ क्या यिनीहरूलाई, कसम हो राख्ने होइन क्या यिनीहरूलाई।
हो भने लास्टै यार मान्छे यार त्यस्तो है साला आफै मात्र मै हो हिरो।
अनुहारमा
टिकुली टिकुली बिको रहेछ मान्छे लास्टमा त यार।
टुकुली पिक। मैले चाहिँ अब यसो गर्नु पर्ला क्या राजा, अब दसैँमा खसी काट्नु पर्ला, अब गर्दन राखिदिनु पर्ला टुकुलीलाई।
अँ अँ त्यही गरे पुच्छर कहाँ गर्दन भन्छ यार, पुच्छर हो।
राजखानी राखिदिनु पऱ्यो कि राजखानी अर्पण ब्रो।
तिनीहरूको भागमा पर्ने त त्यही पुच्छर हो नि, जस्तो नि हुन्छ अरू त नो चान्स, पुच्छर हो कहाँ गर्दन भन्छ यार। होइन यहाँ अहिले मैले यो कुरा बोलेपछि मात्र यस्तो हो ब्रो, मैले यहाँ यो कुरा बोलेपछि मात्र सबैजनाले दिल खोलेर आफ्नो कुरा लेखेको छ, बोलेको छ क्या ढुक्क भएर, ए अब चाहिँ यो रहेछ भनेर के।
पुच्छर मुनिको राखिदिनु।
ल यसले एकजनाले केही लेख्यो भने यसले कसरी गाली गर्थ्यो ल भन्नु त अरूलाई,
गर्छ नि यिनीहरूले, यसले गाली गर्छ
उसले छाडै लेखेर हो त अरूले गाली गरे हो त
होइन। खासै यो आइमाई बौलाको चाहिँ के कारणले रहेछ मैले यो नै बुझिनँ क्या।
है। अनि त्यो पहिला प्रौढ पढेको रे गाउँमा गरिबको छोरी, अनि अब एक्कासी अब युकेमा ल्याएर अनि मलाई के भन्यो, के अरे बल्ल बल्ल अमेरिका आएर हिरो बन्नेको अरे के, हिस्ट्री नै थाहा छैन मेरो, अनि त्यस्तो बोल्ने हो त? ऊ जस्तो त्यो एउटा यार बुढाले गर्दा बल्ल बल्ल चाहिँ त्यो युके आइपुग्यो त्यो गद्दार नि, अनि अरूलाई चाहिँ त्यो जे मन लाग्यो त्यही बोल्ने त।
अझै गाली गरौँ न, गाली गरौँ यार।
त्यो त लास्टै हो के
मामपाका सामपाका नभन क्या फिटमेन्ट, मामपाका तोरीको तेल त्यस्तालाई मामपापा भन्ने होइन, त्यो मुला गल्लीको कुत्तालाई के को मामपापा सामपापा भनेको यार। त्यसलाई टु पारेर सात ठाउँमा बाँधेर त्यसको मासु काटेर तिमीलाई चाहिँ म बोसो दिन्छु, म चाहिँ मलाई छाला तारेर मुला सिङ्गडा बनाएर खानुपर्छ।
हो भने।
के त्यस्तो गाली सानोतिनो गाली ठिक हुँदैन क्या।
एउटा रेकर्डै भयो क्या यो कुरा ब्रो। मैले अहिले त्यो टिकुलीलाई त्यो भिडियो हालेको थिएँ होइन, 3 घन्टामा ठ्याक्कै 263K भइसकेछ।
हो मैले अहिले देखेको थिएँ भिडियो।
टिकुलीको असली कुरा भने हो नि त नि, ख्याल कुरा भने होइन नि त नि,
तर यो
केही पनि कम हो, माइक लगाइ लगाइ बनाएको।
टिकुलीलाई धन्न कसैले पनि बिहे गर्दैन जस्तो लाग्छ। त्यसको फेसै हेर्दाखेरि, त्यो अनुहार हेर्दाखेरि कहाँको ट्यापिनी गाजा गाँजा खाएर मर्न लागेको जस्तो लाग्छ।
फेरि अनि उसको बुढाले, त्यो अहिलेको बुढाले भनेन त, त्यो कामीसँग त्यसरी लतारेर रङ्गे हात भेटेको बेलामा, अनि यो पनि भर्खरै केटा रहेछ, अनि यसले पनि अब यसो सुरसार गर्दैछ के, अनि हो त्यो बेलामा चाहिँ अनि त्यो भुँडी बोकेर चाहिँ अनि 8 महिनामा भुँडी बोके पछाडि अनि 8 महिनामा चाहिँ अनि त्यसपछि अनि त्यसरी बिहे गरेको रहेछ के।
ए हो र,
बिहे भनेको मतलब बाहिर आएको आमाले त बिहे गर्नै नदिएको रहेछ त नि।
जिममा लगाएको होला सकभर होइन।
त्यति बेला यस्तो थियो नि त नि, त्यति बेला माओवादीको त्यो एकदम अलि त्यो हाहाकार थियो नि त नि। अनि अब फेरि त्यो आर्मीमा भर्ती भयो त्यो केटा, त्यो यतिकै मिलाउन खोजेको थियो अरे। I swear to God है, मैले झुटो बोले भएदेखि फेरि त्यो यतिकै मिलाउन खोजेको थियो अरे। अनि त्यो मिलाउन खोज्ने बेलामा चाहिँ फेरि त्यो के भन्छ यो के अरे अरूहरूले चाहिँ त्यो जबरजस्ती गरेर अब भरे फेरि अब त्यो हुँदै नभएपछि अनि यसलाई त्यो गरेर रहेछ के कुरा त्यस्तो हो।
यो तल एउटा के यो जेसिका अधिकारी भनेर चाहिँ यो टपरी बाहुनीलाई चाहिँ हामीले के चाहिँ भनेको छ, के आएर सिकाएको? Don't teach your father हो के? आइमाईलाई आइमाई नभने के आइमाईलाई बाई बाख्रा भन्ने त? आइमाईलाई आइमाई नै भनिन्छ, केटीलाई केटी नै भन्छ, छोरी मान्छेलाई छोरी मान्छे भन्छ, हामीलाई लोग्ने मान्छे भन्छन्। तल आएर सिकाउने नपल्ट तिमी यहाँ जान्ने बान्ने बुझ्ने नहौ, यहाँ ठुलोबाट अलिकति गफ सुना, अलिक कस्तो अलिकति राम्रो सामान्य ज्ञानहरू पढ। आइमाईलाई आइमाई नभनिन्छ अहिलेको समयमा, लोग्ने मान्छेलाई लोग्ने मान्छे भनिन्छ, केटालाई केटा भनिन्छ। उताको सपोर्टर हो भने जो लिएर बोलाएर लिएर आऊ, के यहाँ आएर च्याउ च्याउ च्याउ
ठोक्न परे, ठोक्न परे यता ठोकिन्छ हामीले होइन, उता बोलाएर लिएर आऊ दुश्मनलाई भनेको छ।
नभए तिमीलाई त्यति नै तिमीलाई दुःख लाग्छ भने घरमा बाबाले ल्याएको श्राद्ध गरेर ल्याएको रोटी होला, गएर रोटी र चिया खाऊ अनि फेरि आऊ चाक शीतल बनाएर सुन्नलाई गफ। होइन किन यहाँ हामीले कुरा भइरहेको छ आइमाईलाई भनिन्छ नि, होइन सिरियस भनेको नि होइन। तिमीलाई अब यस्तै गफ सुन्नै मन लाग्दैन भने होइन नि, हजुरबाले ल्याएको श्राद्ध गरेर ल्याएको रोटी होला, नैवेद्य होला, खाऊ चाक शीतल बनाऊ अनि आऊ। तर किन यहाँ ट्याउ ट्याउ नगर,
गफ सुन्न मनै छैन, अप्सन छ नि त, ब्लक गर्ने नहेर्ने स्किप गर्ने अनि
होइन ब्लक नगर्ने, ब्लक चाहिँ नगर, ब्लक नगर, हजुरबाबुले ल्याएको सेलरोटी खाऊ अनि चाक शीतल बनाएर आऊ। ब्लक किन गर्छौ? हामीलाई तिमी एकजना भए पनि खबरी चाहिएको छ नि त, नारद मुनिहरू चाहियो नि त।
सबै म्यानेज पनि आउँछ, म्यानेज आफ्नै कुन क्लाउड भेन्डर हो त्यसकै जस्तो एक
पर्पल ब्रो अनि नेपाली मन मैले फलो गरेको छु ल।
सही हो दाइ रे, गुड छ। ल अब एउटा गेम धेरै यस्तो धेरै पनि गफ नगरौँ ल। टुकुली बिक्क ल, एउटा ल, केटाले केटीले चाहिँ टुकुली बिक्क लेख्नु त, टुकुली बिक्क सबैले टुकुली बिक्क लेख्नु त, टुकुली बिक्क, टुकुली बिक्क लेख्नु केटीले, केटीले टुकुली
सबै खाइन्छ।
टुकुली बिकोको आइडी नै बनिसकेको छ हौ ब्रो,
बिक्क। अँ हो त्यो अब लेख्नु सबैले त्यही लेख्नु। टुकुली बिक्क,
आइडी नै बनिसकेको छ, अघि त्यही कुरा हालिरहेको।
टुकुली बिक्क। गाली गर्दा नि सम्मान गरेर गरिन्छ त भन्ने के, गाली भनेकै सम्मान तरिकाले गर्ने हो क्या। के भन्नु हामी त्यो सुमिना त टुकुली जस्तो पढ्ने नि त, तर म भनी हामी भनेको समाजदारी गाली हो, सबैले पचोस्, सुन्दाखेरि पनि मजा आओस् होइन, सुन्दाखेरि पनि चाक शीतल होस्, ओ my God यसको गालीले मेरो चाक शीतल भयो भन्ने होस्। त्यो टुकुलीको जस्तै ए यो खाएर आमा खाने र बाउ खाने भन्दैन हाम्रो लाइफमा, त्यस्तो भन्दैनौँ। टुकुलीको जस्तो ए उफ्रिने पाफ्रिने यो खा ऊ खा भन्दैन हामी, भला आदमी हामी भनेको जेन्टल।
जेन्टल हो टुकुली हो, सबैले त्यही भन हो। अर्पण बिक्क अरे है काली है, म बिक्का भए तिमीलाई बिकिनी बनाउला, बिकिनी लगाइदिउँला। धेरै ल्याङ नगर सानो मान्छे यार, तिमी बोर्ड चुप टुकुली बिक्क लेखा।
कुन ब्रान्डको अर्पण ब्रो?
हजुर राजा,
कुन ब्रान्डको लगाइदिने?
भिक्टोरिया सिक्रेटको।
कुराहरू यहाँ गर्दैन।
अनि किन किन मेरो म केटी बेस्ट, मेरो बेस्ट हो क्या होइन, त्यो त्यही भएर त्यही हो क्या, बिक्क बिक्क लेखेको हुन्छ नि त यो निर हो कि
अब गरिरहेको के
टुकुली बिक्क कहाँ, टुकुली टुकुली घर मेरो टुकुली बसना सुकुली भने जस्तै हो। अनि यो मन त नेपाली ब्रो आजभोलि धेरै भयो है नदेखेको, के छ राजा खबर यार?
त्यहाँ मै छु त यार, म आइरहेको हुन्छु नि ब्रो।
यार म त आउनै पाएको छैन यार, मेरो त लास्ट बिजी फिटमेन्ट बदला पनि थाहा छ, म त खानाको टाइम पनि हुँदैन यार आजभोलि त,
मेरो एक्ज्याक्ट
लास्टै गाह्रो छ। यो अफिसियल राई भन्नेलाई तान्नु रे को रहेछ नि, यो हाम्रो कमल भाइ हो कि क्या हो?
के हो?
ए कमल भाइ, कमल भाइ, कमल भाइ माथि आऊ, welcome छ मेरो भाइ, मेरो प्यारो भाइ कमल राईलाई। दार्चुला कि कान्छी, म त टुकुलीको त्यो टुकुली यहाँ सुन कालीहरू, तिमीहरू छोरी मान्छेलाई भनेको है, त्यो टुकुले सुकुलीलाई फलो गर्ने होइन, त्यो टुकुले सुकुलीको भिडियो लाइक गर्ने होइन, तिमीहरूले भिडियो लाइक गर्नुपर्छ बी जेन्टलको।
कसो दिनुहुन्छ
त्यस्ता टुकुली बुकुलीको भिडियो लाइक गर्छौ, त्यस्तोको भिडियो सेयर गर्छौ, त्यस्तो नगर, तिमीहरूले सुहाउँदैन क्या
कन्ट्याक्ट नै हुँदैन।
टुकुली
तिमीहरू।
अनि उहाँहरू कम्प्लिटली आइसकेको हो त, कन्ट्याक्टै छैन।
अरू कुरा थाहा भएन त्यसको मुख सिलाउनु पर्यो, अब म सिलाउँछु, मसँग मिसिन छ क्या। ल कमल भाइ बोला नि त, खै कमल भाइ कहाँ गयो? कमल भाइ ऊ आयो। ओहो my God, डर लाग्छ को यो मान्छे। हजुर हजुर, मलाई चाहिँ अर्पण बिक्क के अर्पण बिक्क भनिरहेको छ एउटा फुच्चीले। यस्तो अर्पण कमललाई त आउन, फिटमेन्ट बजार कमललाई त आउन, कमल भाइलाई, कमल भाइ आएको छ क्या।
केमा छ म त आउँदैन। के नाम त?
यसको लागि त यो मन त नेपाली ब्रो एउटा गीत पनि गाइदिउ जस्तो लाग्यो। चुई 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 काने जुत्ता कान्छीको खुट्टा नयता नउता, होइन गीतै आउँछ।
भन्छ।
बेहुनी सुँगुर्नी जस्तो छ त अरे।
के भन्छ अर्पण, अर्पण के रे, अर्पण खै के लेखेछ, अर्पण एमजी लेखेछ। एमजी भनेको होइन के भने, एमजी भनेको के हुन्छ? म्यागजिन के हुन्छ? म्यागजिन पनि हुन्छ होइन, म्यागजिन होला एक एमजी भनेको म्यागजिन हो, म्यागजिन लेखेछ बिचरा। जेसुकै लेख, त्यो उतापट्टिको चिम्रीको मान्छे होला तिमी होइन, तिमीलाई गाला फुट्ने गरी गालै गालामा कानको लोती तानेर कानमा छेडेर त्यहाँ 2 तोलाको सुन लगाइदिएर त्यो सुनलाई पनि लुछेर कानबाट रगत निकालेर त्यही सुनलाई फेरि नाकमा छेडेर नाकमा लगाइदिएर त्यहाँबाट पनि तानेर रगत निकालेर कुटेर गालाभरि रगतै रगत निकालेर जङ्गलमा चोथ्रोको घाँडी फालिदिनु पर्ने। जस ओठ चाहिँ जे ठिकै छ है।
सक्कल हेर न एकचोटि के त्यो ज्यान हेर न, खुट्टा हेर न, खुट्टा मास राणीको
राँडीको
त्यत्तिकै भालु भने होइन नि।
एउटा ऱ्याप भन न फिटमेन्ट बदर, ओइ राँडी ओइ राँडी तँलाई खुवाइदिन्छु गाँडी भन्ने
हो भने यो म त अचम्मै परेँ कि मलाई यहाँ एउटा यार ब्लक गरेको कुरामा त्यतिसम्म न्यु खोजेर त्यो ब्लक भन्ने त यसको न्यु हो के ब्रो।
हो क्या राजा? एउटा गीत गाइदियो क्या, ओइ राँडी ओइ राँडी खुवाइदिन्छु तँलाई गाँडी।
होइन मैले त अघि एउटा मात्रै डायलग भनेको हो, सबै नारीहरू चाहिँ म यसको त्यो हिजडे बुढोले भनेको थियो नि जीवनले, नारीलाई सम्मान गर्नु पर्दैन सबैलाई भन्थ्यो। अनि मैले भनेको सबै नारीहरू चाहिँ मेरो लागि चाहिँ सम्मान गरेर नारी हो, तेरो बुढी चाहिँ राणी हो भनिदिएको मैले क्या, त्यही भएर हो भने यसको बुढी चाहिँ राणी हो क्या त्यो साँच्चै।
अर्को राडी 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 भनेको त अर्को शब्द, अर्को शब्द
हेर, मैले ख्याल भने होइन, म त यति बेला भइरहेछ होइन काठमाडौँमा यो यता यो हजुर।
फिटमेन्ट बदर राडी भन्दा अर्को एउटा शब्द पनि छ नि, रान्दी हो कि के भन्ने छ नि, के हो त्यो? यस्तो
होइन, त्यो अब के भन्ने के यस्तो के त्यो त्यस्तो के आफ्नो हरकत त्यस्तो छ, अनि किन मान्छेलाई त्यस्तो बोल्ने त होइन, इज्जत हुन पर्यो नि त नि होइन।
यस्तो होइन।
त्यो कस्तो के त्यस्तो नि भने मलाई चाहिँ त्यो एकदमै त्यो एकदम त्यो कस्तो भन्छ नि यार, त्यो ओभरै त्यो एकदम त्यो डिसरेस्पेक्ट हुन्छ नि त्यो पनि के संसारमा यार माछालाई मैले मात्र सेकेन्ड बिहे गरेँ जस्तो त्यस्तो त्यो त्यस्तो आरोप लाग्यो यार, त्यस्तो नि हो तरिका।
हेर न, तर यो भीषण भाइलाई तान न, यो भीषण भाइको उसको खतरा परेको थियो क्या फेसबुकमा, मैले देखेको थिएँ क्या यिनीहरूको।
अनि ल त्यहाँ त्यो आऊ भन्नु न।
आउ त राजा माथि भीषण, यो भीषण बदर माथि आउँदा पहिला लास्टै परेको क्या हाम्रो यो भीषण बदरको। त्यतिखेर मलाई यसले उसलाई मलाई सहयोग गर्नु पर्यो भनेर यसले मलाई भन्थ्यो क्या, सुमिनाले मसँग भनेको थियो क्या, अर्पण भाइ मलाई सहयोग गर्नु पर्यो भनेको थियो क्या त्यतिखेर।
अँ अँ।
यो भीषण भाइसँग परेको थियो क्या फेसबुकमा पनि, भीषण भाइले फेसबुकमा लास्ट कुदाएको थियो क्या यसलाई लास्ट।
ए हो र?
यो ब्लगर, यो ब्लगर भाइको नि त, यसले मलाई त्यो फेसबुकको उस पनि देखियो, यसलाई त्यो हटाउनु पर्यो अर्पण ब्रो भनेर।
ए खोइ त्यो भाइलाई चाहिँ बोलाउनु त नि एकचोटि माथि।
यो यिनीहरूको लास्टै लफडा परेको थियो क्या, यो भाइले लास्ट नराम्रो दनाक दिएको थियो क्या त्यसलाई, सुमिनालाई।
अँ, अँ। ए हो र?
कस्तो खतरा परेको थियो क्या त्यतिखेर फेसबुकमा। अनि त्यतिखेर मलाई यसले भनेको थियो क्या सुमिनाले, के भने अर्पण प्लिज मलाई हेल्प गर्नु पर्यो भनेको थियो क्या, अर्पण भाइ होइन मलाई हेल्प गर्नु पर्यो, यस्तो यस्तो भइरहेको छ भन्थ्यो क्या।
अँ।
हेलो दाईहरू, दर्शन नमस्ते है।
दर्शन भाइ, दर्शन।
यो सुबिनाईलाई त तपाईँले ठोक्नु थाल्नु भएको,
हो त।
कसैले सक्दैन, यो हरामी छ हो दाई, एकदम नराम्रो बोल्छ, के गर्नु समाजमा।
होइन, मैले त ठोक्या त होइन, मैले त भएको कुरा भने मात्रै हो कि यस्तो रहेछ भन्ने कुरा।
यो लास्टै छाडा बोल्छ दाई, के हो इज्जत के हो हाम्रो देशको, के छ कस्तो छ केही थाहा छैन। पहिला मसँग पनि त्यही ठाकठाक ठुकठुक परेको थियो, मेरो परिवारको फोटो उठाएर मैले यसको पुरा ठोकेर ओखलढुङ्गाभरि सर्च गरेर, यो त पहिल्यै त्यो यस्तो रहेछ नि त। यो अहिले उस जीवन छ नि, जीवनको दाइले भुँडी बोकाएर अनि भाइलाई चाहिँ भिराएको रहेछ, त्यसको जेठा छोरो उसको जेठाजुको रहेछ।
अँ।
यो सबै उसको गाउँमा म पुगिसकेँ नि त सबै।
ए
अस्ति छुट्टीमा जाँदाखेरि टोटल यसको थाहा भइसक्यो कि मलाई, फटा आइमाई रहेछ यो, पहिल्यैदेखि बिग्रेको, कति 14 वर्षको उमेरमै पेट बोकेर यो कहाँ एउटा बाल शिक्षा स्कुलकामा लुकी लुकी तास खेलाउँथ्यो अरे के कतातिर, मैले सुनेको थिएँ।
हो हो बालक इच्छामा हो के बरु फिट्ने बरु अहिले भनेको नि त यसले त,
ए हो रहेछ, हो रहेछ त नि।
किनकि यसले त अघि मैले भने नि यो भीषण भाइलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यसले त स्कुलमा तल पिसा फेर्ने ठाउँमा लिपस्टिक लगाएर लुटे, गाउँलाई लुटेको हो क्या यसले।
अनि त्यो त थाहा भएन मलाई दाइ, भन्थ्यो कि उसको दुश्मन रहेछ कि गाउँमा, त्यही
हो।
अँ।
अब त्यो त्यस्तै अब छिमेकीसँग नराम्रो भएको रहेछ। त्यो छिमेकीहरूले के भन्थ्यो भने बाल शिक्षामा, त्यो बाल शिक्षा स्कुलमा लुकी लुकी तास खेलाउने गाउँलेहरूलाई त्यतिखेर यसले त्यो अहिलेको उसको जेठाजुको भुँडी बोकेर उसको जेठाजुले चाहिँ भाइसँग भिडाइदिएको अरे। त्यही भएर उसको सन्तानहरू पनि को जस्तो को जस्तो छ, अनुहार पनि मिल्दैन है।
उम्।
मलाई त अब मैले त केही गर्दिनँ थिएँ, अब त्यो छाडा बोल्नेसँग म साइड नै लाग्थेँ, तर परिवारको फोटो उठायो क्या। अनि त्यहाँदेखि मैले पनि लत्ता छाडेर त्यसमाथि जाइ लागेँ। अनि जाइ लागेपछि सबै जेठाजुहरू माफ मागेर विभिन्न गरेर त्यसले अहिले मैले खासै वास्ता गर्दिनँ।
ए
यसो हेरेको तपाईँले ठोकिराख्नु भएको थियो हिजोदेखि, ए हिजो त्यहाँदेखि चाहिँ मैले नि चासो राखेको मात्रै हुँदै।
यस्तो हो कि मैले त ठोक्या होइन कि ब्रदर, मलाई त त्यो यार त्यो खोजेर आएर त्यस्तो गरेपछि त रिस उठ्छ नि, तपाईँ भन्नु त। त्यो बिना काममा यार यत्तिकै मान्छेलाई त्यो डिस हानेछ, डिस हानेछ। तपाईँ भन्नु न, तपाईँको आफ्नो अधिकार, तपाईँलाई कोही मान्छे मन पऱ्यो भने तपाईँले ब्लक गर्छ त सक्यो त, के भयो त होइन?
र त अनि
अनि त्यस्तो हुने बेलामा अनि जबरजस्ती त मलाई यो तैँले यस्तो गर्यो उस्तो गर्यो अनि त्यस्तो भन्ने हो त।
आमामा, त्यसले त हाम्रो नेपाली चेली छोरी चेलीहरूलाई पनि धेरै गाली गरेको छ, नराम्रो नराम्रो। त्यसको मुखै खै के भएको भएको, रिस उठ्यो भने इग्नोर गरिदिनु न, जस्ट इग्नोर ब्लक हानिदिनु सक्यो त। तर त्यसको त आमा मामा फोटो उठाएर आमा बहिनीको गाली, नेपालको बेजेत त्यस्तो आमामामामा, त्यो त यसलाई त ठोक्नुपर्छ दाइ नमिठो तरिकाले। मैले नि अघि एउटा भिडियो हालिदिएको छु त्यसको बारेमा।
होइन, म पनि हाल्छु क्या, म पनि आउँदैछु अब छिटै।
अब तपाईँ
यसलाई त बुझाउनु पर्छ।
त्यसको
नगरिकन।
छिमेकी छ के सर मसँग एकजना, अहिले उहाँ चाहिँ बिर्तामोडमा कपडा पसल गर्नुहुन्छ, म उहाँलाई लिएर आउँछु। उसलाई सबै थाहा छ उसको बारेमा, उसकै छिमेकी हो त्यो। उसको ससुरा वडा अध्यक्ष रहेछ, वडा अध्यक्ष हुँदाखेरि त्यो घोटाला गरेको, घुस खाएको, अनि त्यो विभिन्न भएको के त्यो सबै कुरोहरू छ त्यहाँ रहेछ।